50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
Okay, first of all, welcome to my podcast दाइ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much for coming तपाईँलाई। र फाइनल्ली तपाईँसँग पडकास्ट गर्ने, इन्टरभ्यू गर्ने यो मौका जुरेको छ। मेरो यो फर्स्ट टाइम हो तपाईँसँग हुन्छ नि, तपाईँको पडकास्ट लिन मिलेको, यो मौका मिलेको चाहिँ।
हो नि, म नि राधिकाजीको हेरिरहेको हुन्थेँ पोडकास्टहरू होइन, धेरै पहिलादेखि नै हेरिरहेको हुन्थेँ। आज अब जुर्यो, आज हामी दुईजना सँगै कुराकानी गर्ने होइन, मलाई नै एकदम खुसी लागिरहेको छ।
हरेक चिजहरूको टाइम आउनुपर्छ नि दाइ, होइन?
हो,
हरेक चिजहरू साइज जोड्नुपर्छ भन्छ नि।
ए एउटा गीत याद आयो यहाँ आएर,
के के दाइ?
त्यो एउटा गीत छ नि, के को, पशुपतिमा चार ढोका चाँदीका, यता किसन उतापट्टि राधिका।
Oh my God. Starting of flirting सुरु गर्नुभयो क्या दाइ?
ओ नेपाली बाबु भन्ने फिल्ममा छ नि त्यो गीत हाम्रो भुवन केसी दाइको।
एकदमै पपुलर गीत हो, एकदमै मिठो पनि छ त्यो गीत चाहिँ।
किनभने म किसन भएँ, उता राधिका भयो होइन, त्यो गीत ठ्याक्क क्यामेरा खोल्ला छ त आइहाल्यो।
तपाईँले मलाई देख्ने बित्तिकै आफ्नो नाम पनि बिर्सिनु भयो।
अनि किसन त जय किसन
किसन मात्रै होइन नि त, जय किसन पनि त।
जय किसन।
दाइ चस्मा चाहिँ खोलेर कुरा गर्नु जस्तो लाग्यो मलाई।
तर मलाई हिजो राति सुटिङ भएर आँखा जस्तो भइरहेछ कि, त्यही भएर अब ठिक छ,
हो, अलिकति कम्फर्टेबल फिल नगर्नु भएको हो। ओके, मुभी इन्डस्ट्रीको कुरा गर्ने हो भने तपाईँले दशकौँ बिताउनु भएको छ, सयौँ सिनेमामा काम गर्नुभएको छ होइन? तपाईँले काउन्ट गर्ने हो भने नेपालमा एकदमै मानिने गनिने एक्टरहरूको तुलनामा पनि अझ धेरै सिनेमाहरू गर्नुभएको छ सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ। क्वालिटीको रूपमा हेर्दाखेरि अथवा आफ्नो एक्सपिरियन्सको रूपमा हेर्दाखेरि तपाईँको ओभरअल सिने यात्राले चाहिँ कतिको फाइदा गरेको छ?
फाइदै छ। नेपालमा सबैभन्दा बढी फिल्ममा काम गर्ने कलाकारहरूमा म पनि पर्छु, टप 5मै पर्छु होइन। अब यो सयौँ फिल्म गर्दाखेरि कुनै सुपर हिट भयो होला, कुनै हिट भयो होला, कुनै बम्पर हिट भयो होला, कुनै पत्ता साफ पनि भयो होला होइन, सुपर फ्लप नै पत्ता साफ भन्दै म, त्यस्तो पनि भयो होइन।
सुपर फ्लपै भयो। पानी पनि भन्न नपाएका।
पानीको हाम्रो प्रकाश सुवेदी दाइले भन्छ नि, पानीको पा भन्न पाएन भनेर होइन, त्यस्तो फिल्महरू पनि छन्। कति फिल्महरू रिलिज नै भएनन्, त्यस्तो फिल्महरू पनि पचासौँको सङ्ख्यामा छ होइन। तर ओभरअल मलाई फिल्म जति पनि मैले फिल्म गरेँ होइन, मैले फेरि फिल्ममा विभिन्न रोल गरेँ कि म हिरो पनि खेलेको छु, भिलेन पनि खेलेको छु, कमेडी पनि गरेको छु, म सबै गरेको छु कि।
कमिक
अनि जहाँ गए पनि जो दर्शकहरूले होइन कुनै न कुनै फिल्मको डाइलगले हुन्छ कि सिनले हुन्छ कि होइन, अहिलेसम्म याद गर्नुहुन्छ कि।
क्यारेक्टरले।
देशमा होस् अथवा विदेशै गए पनि होइन, मेरो हरेक फिल्मको डाइलगहरू हिट भएको हुन्छ कि। जस्तै एउटा त्यो मेरो एउटा राष्ट्रिय डाइलग नै भएको छ, जहाँ गए पनि के मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने।
कुन चाहिँ? सान हानिदिने हो, या our यस यस।
अनि जस्तै अर्को एउटा निखिल दाई भन्ने फिल्म, यो चाहिँ धुमटुको थियो। अनि निखिल दाई भन्ने फिल्म जसमा चाहिँ निखिल उप्रेतीजीकै नाममा बनाएको फिल्म, त्यसमा म भिलेन थिएँ। तर त्यो फिल्म निखिल दाई भन्ने फिल्मबाट अझसम्म मलाई नै याद गर्छ कि, त्यो टुङ टुङ ढिस ढ्यान ट्याराङ भन्ने होइन, निखिल दाईको थियो।
यस
अनि हरेक फिल्ममा केही न केही हुन्छ। जस्तै अर्को एउटा इन्साफ भन्ने फिल्म थियो मेरो 18-20 वर्ष अगाडि होइन, बाल छ बाल छैन भन्ने अहिलेसम्म नेपालमा बोल्छ नि मान्छेहरूले, त्यो सुरु गर्ने मान्छे मै हो।
बाल छैन, यस।
बाल छ बाल छैन त्यो थियो मेरै हो, अनि त्यो बोलिरहेको हुन्छ मान्छेहरूले होइन।
ओके।
अब अर्को पनि छ, तेरी मा चिनी चियापत्ती भन्ने,
Oh my God, जसुकै भएको नै
त्यो त यो डाइलग त म जहाँ गए पनि होइन।
राम राम।
जस्तै अहिले म यहाँ पोडकास्टमा आउनु बेला नि मैले गाडी त्यहाँ पार्किङ गर्दै थिएँ नि, त्यहाँ 3-4 जना बच्चाहरू आइरहेको थियो, ओ चिनी चियापत्ती दाइ रे कि मलाई, त्यो भन्छ कि मलाई।
ए हो र? ओके।
हरेक फिल्ममा केही न केही मेरो मन पराइरहनु भएको हुन्छ दर्शकहरूले होइन। अब 18 वर्ष 20 वर्ष अगाडि गरेको फिल्मको होइन अहिलेसम्म डाइलग याद गरिरहनु भएको हुन्छ। सिनहरू जस्तै धुम वान भन्ने फिल्ममा त्यो टोइलेटको, सहरको टोइलेट जुन कमर्ड हुन्छ नि, त्यहाँको पानीले मुख धुने सिन थियो कि मेरो एउटा, त्यो चिज अहिलेसम्म भन्नुहुन्छ।
छ्या, अँ अँ अँ
त्यसमा डाइलग थियो कि सहरको कुवा त एकदम सफा, पानी पनि सफा देखिने, तर कस्तो गनाउने है शिवा भन्ने एउटा डाइलग थियो कि।
अँ
त्यही फिल्मको हिरोइनले गाउँमा ढेँडोलाई what is this भन्छ, खायो पो चिन्थिस् ढेँडो हो ढेँडो भन्ने, त्यो अनेकौँ चिजले मलाई याद गरेर हुन्छ कि। अनि मलाई अहिलेसम्म जस्तै अहिले मैले 2-3 वर्ष भयो फिल्म नै गरेको छैन, तर पनि मलाई होइन
दाइ लास्ट इयर नै आएको थियो त बद्री बहादुर कि?
बद्रीबहादुर पहिलाको जति आएको छैन। पहिला मेरो कुनै वर्ष यस्तो हुन्थ्यो कि मेरो एकचोटि 18वटा 20वटा फिल्मसम्म रिलिज भएको छ कि एक वर्षमै।
ए ओके, एक वर्षमै।
दिनमा हामी 4वटा सेड्युल हानिदिन्थ्यौँ त, 4 घन्टा एकतिर, 4 घन्टा एकतिर, 4 घन्टा एकतिर, त्यसरी नै Shooting गरिन्थ्यो होइन।
ओ my God. Shift.
तर त्यही पहिलाकै फिल्महरूले गर्दाखेरि होइन अहिले पनि मलाई होइन जानी पर्दा ऊ हिरो हिरो दाई भन्छ, कोहीले हिरो भाइ भन्छ होइन। जबकि मैले सयौँ फिल्ममा भिलेन खेलेको छु फेरि, तर मलाई भिलेन कसैले भन्दैन क्या। जोकर पनि बनाएको छु कमेडीमा होइन, जोकर नि भन्दैन, त्यो दर्शकहरूको माया हो। मलाई चाहिँ होइन फिल्म लाइनले जे जति दियो होइन म एकदम खुसी छु।
ओभरअल मान्छेहरूले चाहिँ एउटा एक्टरको रूपमा हेर्नुहुन्छ होइन, एउटा प्याकेजको रूपमा हेर्नुहुन्छ भनौँ न। हरेक किसिमका भेरिएसन क्यारेक्टर तपाईँले प्ले गर्नुभएको छ, ती चिजहरूले नै तपाईँलाई डिफाइन गरिरहेको छ एउटा एक्टरको रूपमा। जस्तो एउटा रमाइलो गर्ने पार्ट छ क्या तपाईँहरूको, इभन फ्यामिलीमा पनि छ, सबैजना रमाइलो गर्नुपर्ने, उटपट्याङ गर्नुपर्ने। अहिले तपाईँले पनि कुरा गर्नु, मुभीमा पनि कति उटपट्याङवाला डायलग सिनहरूले गर्दाखेरि अडियन्सले अहिलेसम्म पनि ती चिजहरू भनिराख्नुहुन्छ, तपाईँलाई ती किसिमले चिन्नुहुन्छ भनेर होइन। त्यो एउटा के हुँदो रहेछ, जिनमै हुँदो रहेछ कि पछि आएर क्रिएट हुने कुरा रहेछ त्यो?
फिल्ममा चाहिँ यो होइन, त्यो
नै रियल लाइफमा पनि फन, एकदम फन रुचाउने मान्छे
होइन हाम्रो बस्नेत परिवारमा सबै रमाइला मान्छेहरू पनि छन् कि।
जिनमै रहेछ त्यसो भए, यो वंशाणुगतै रहेछ क्या हो?
म अझ सबले मलाई मेरो कमेडी राम्रो छ भन्छन् नि, रियल लाइफमा चाहिँ होइन मभन्दा कमेडी चाहिँ सोभित दाई हो फेरि।
अह ठुलो दाइ।
म चाहिँ फिल्ममा हँसाउन सक्ने, ऊ चाहिँ रियल लाइफमा नै हँसाइदिन सक्ने कि।
अह अह
सबै हाम्रो अरू पनि मेरो घरमा सबै फनी टाइपकै मान्छे छ। मेरो बुवा हुँदा पनि त्यस्तै हुनुहुन्थ्यो, मेरो मम्मी अहिले पनि हुनुहुन्छ, उहाँ पनि त्यस्तै छ, गीत बजेपछि नाचिदिइहाल्नुहुन्छ।
रमाउनु पर्ने।
मेरो हजुरआमाहरू त्यस्तै हुनुहुन्थ्यो होइन।
अह अह अँ
सायद त्यहीँबाट यो कलाकारिताको आएको होला कि। अब पहिला पहिला मेरो मम्मी बुवा अथवा हजुरआमा हजुरबुवाको बेलामा त फिल्महरू थिएन, तर उहाँहरू आफ्नो ठाउँमा गीत गाएर नाचेर अथवा केही होइन रमाइलो गर्ने उहाँहरूको कलाकारिताप्रति झुकावले गर्दा नै सोभित दाई पनि म पनि आएको होला कि।
गुण पनि आयो।
अनि हामी पछि त अरू पनि आइहाले।
अर्को जेनेरेसन पनि अहिले उत्तिकै।
सबभन्दा पहिला हाम्रो घरमा मात्रै होइन कि थानकोटमै फिल्म लाइनमा आउने चाहिँ सोभित दाई हो क्या। त्यसपछि हाम्रो थानकोटमा धेरै कलाकारहरू छ। सोभित दाईको पछि पछि म आएँ, मेरो पछि पछि आर्यन सिग्देल थानकोट हो, दिपक राजगिरी, हाम्रो पूजा चन्ददेखि लिएर थुप्रै छ कि त्यहाँ, हाम्रो त्यो दमन रूपाखेती, धेरै कलाकार छ, दिनेश राउत, सबै हाम्रो एउटै ग्रुप हो क्या पहिलेदेखि हो।
डिरेक्ट
अनि त्यो एकबाट अर्कोमा सर्दै जाने रहेछ कि हाम्रो मेरो बुवा मम्मी अथवा हजुरबा हजुरआमाबाट हामीमा आयो, हामीबाट अरूमा गयो। त्यसरी थानकोटमा अहिले टनाटन छन् कलाकार।
कलाकारहरू।
त्यो थानकोटकै मान्छेहरू त्यहाँ निर्देशक पनि छ, निर्माता पनि छ, हिरो छ, हिरोइन छ होइन।
अह अह
मेरै घरमा सबै कलाकार, थानकोटकै मान्छे मिल्ने हो भने एउटा बवाल फिल्म बन्छ।
तपाईँको त त्यस्तो हुन्छ नि लक्ष्य नै थिएन नि होइन सिनेमामा आउने भन्ने बच्चा बेलामा त थियो र?
मेरो थियो किनभने सोभित दाइ म बच्चैदेखि अति फिल्म हेर्नुपर्ने मान्छे कि। स्कुलमा फर्स्ट पिरियड पढ्ने हो, हाजिर गर्ने हो, भागिहाल्ने हो।
क्लास बङ्क गरेर।
पहिला पहिला काठमाडौँमा 6वटा हल थियो होइन। त्यो 6वटा हलमा जुन जुन नयाँ फिल्म चल्छ हामी गएर हेरिहाल्थ्यौँ। एउटै फिल्म 10चोटि 20चोटि पनि हेरिदिन्थ्यौँ।
ओ my
अनि त्यसपछि भिडियो पार्लरहरू आयो, मखन गल्लीमा हुन्थ्यो, पाटनमा हुन्थ्यो, भक्तपुरसम्म पुग्थ्यौँ हामी भिडियो हेर्नलाई के। भिडियो पार्लर टन्नै हुन्थ्यो त्यहाँ, छानी छानी हिन्दी फिल्महरू। बच्चैदेखि अति नै फिल्म हेर्ने भएर पनि इन्ट्रेस्ट भयो कि जस्तो लाग्छ मलाई।
इन्ट्रेस्ट भयो। तर मेन तपाईँको लागि इन्सपायर गर्ने व्यक्तित्व, तपाईँलाई गाइड गर्ने त तपाईँको दाइ नै हुनुभयो, सुबित सर नै हुनुभयो।
मेरो लागि मात्र होइन, हाम्रो थानकोटमा जति पनि छ कलाकारहरू उहीबाट
तपाईँले मनबाट डेब्यू गर्नुभयो होइन?
फिल्म एज अ हिरो चाहिँ मनबाट।
अह
तर मैले बाल कलाकारको रूपमा धेरै अगाडिदेखि नै गरेँ। म बाल कलाकारको रूपमा संजोग भन्ने फिल्म खेलेको छु, अन्धयुग भन्ने, चित्कार भन्ने, त्यो के के थियो त्यो बेला सिरियलहरू गरेको छु बाल कलाकारमा।
ए ओके।
अनि
भनेको त्यो सबै सोभित सरको कारणले जुरेका टाइमहरू थिए मुभीमा।
उनीहरूको एउटा ग्रुप थियो सोभित दाईहरूको, कला यात्रा भन्ने, जहाँ सोभित दाई थियो, हाम्रो अहिलेको सूर्य बोहरा मेरो मामा हुनुहुन्छ, एभरेस्ट सूर्य बोहरा, अनि ऋषि लामिछाने अहिले माग्ने राजाको निर्देशक, उहाँहरू सबै एउटै ग्रुप हो क्या।
अह एभरेस्ट अह
नारायण त्रिपाठी, यम बराल, थुप्रै थिए।
अह अह
अहिलेका टप टप मान्छेहरू त्यो कलायात्रा भन्नेमा हुनुहुन्थ्यो उहाँहरू होइन। अनि उहाँहरूसँगै देखेर नाटकमा नि आएँ म। आजकल थिएटर भन्छन्, त्यो बेला हामी नाटक भन्थ्यौँ होइन।
अह
नाटक पनि मैले फिल्म खेल्नुभन्दा अगाडि स्टेजमा मैले केही नभए पनि 5000 गरेको छु।
ओ my God.
हाम्रो महिनामा के हप्तामा एउटा सो हुन्थ्यो कि हाम्रो, त्यति गर्थ्यौँ कि हामी, त्यति इन्ट्रेस्ट के।
अह
अनि
रमाइलो लाग्थ्यो, इन्जोय गर्नुहुन्थ्यो।
बच्चा बेलादेखि नै कलाकारितामा लाग्यो। अनि पछि नाटकहरू खेल्न थाल्यो। अनि फिल्ममा हिरो खेल्नुभन्दा अगाडि चाहिँ धेरै फिल्ममा डान्सर बनेर गरियो, ग्रुप डान्सर, कोरस, अनि फाइटर बन्यो।
कोरस बनेर। अह अँ अँ अँ, फाइटरमा पनि कोरसमै साइडमा?
फाइट खेल्न जाने कि फाइटर पनि गरियो होइन। अनि कोरसमा त हो नि फाइटर भनेपछि अनि त्यहाँबाट अनि कतिमा त्यो कोरसमा यो कुरा ठिक हो भनेर के त्यो गाउँलेहरू हुन्छ नि हो त्यसमा बस्ने क्राउडमा।
अँ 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 अँ, ब्याकमा? अँ अँ, क्राउडमा पनि काम गर्नुभयो।
अनि त्यसरी बिस्तारै बिस्तारै अनि अलिअलि डायलग पाउनु थाल्यो। मैले पहिलोचोटि डायलग बोलेको फिल्म चाहिँ धरती,
एउटा डायलग थियो?
धरती भन्ने फिल्ममा डायलग बोलेको फिल्म चाहिँ होइन, जसमा हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ हिरो हुनुहुन्थ्यो, जलसा म थिएँ। त्यसमा मेरो एउटा हिट गीत पनि थियो जलसासँग, ए मेरो मनको राजा मेरो हिरो भन्ने। जलसा चाहिँ पाकेट मार, अनि हामी जलसाको चम्चे कि हामी चाहिँ।
ए हो।
अनि त्यो गीत सित फाइट साइट सब भएको रोल थियो।
अँ,
पहिलोचोटि डायलग बोले धरती। पहिलोचोटि मलाई चिने फिल्म आर्मी, सोभित दाईको सेकेन्ड फिल्म, र मेरो पनि डायलग बोले सेकेन्ड फिल्म। त्यो फिल्ममा चार पाँच सिन थियो, जति सिनमा म आएँ ताली बज्थ्यो कि। म मखै त्यो बेला भर्खरको 16, 17, 18 वर्षको मान्छे होइन, ओ हलमा त्यत्रो मान्छेले ताली बजाउँदा आर्मी भन्ने त सुपरहिट फिल्म, ओ अब त हिरो बन्नुपर्छ भन्ने भएर होइन।
वाह। अँ।
अनि त्यसपछि मनबाट चाहिँ 58 सालमा चाहिँ फुल फेस हिरो भएको चाहिँ म मनबाट
भनेको रहरै रहरमा काम गर्दा गर्दै नजान्दा नजान्दा नै हिरोको यात्रा तय भएको रहेछ भन्न चाहिँ मिल्यो कि होइन त?
हो। अनि सबै हाम्रो अब त्यो बेला सिकाउने गुरु कोही पनि हुँदैन थियो।
अह
त्यो गर्दा गर्दै अब स्टेजमा नि आफू आफै गर्दै गइयो नाटकहरू होइन।
अह
छन् त हुनुहुन्थ्यो त्यो बेला सूर्य बोहरा हुनुहुन्थ्यो, सोभित दाई हुनुहुन्थ्यो, वीरेन्द्र हमाल दाई, अहिले धेरैका एक्टिङका गुरु वीरेन्द्र दाई, उहाँसँग मैले धेरै सिकेको छु। हाम्रो अनुप बराल सर, उहाँसँग मैले कति वर्कसप गरेको छु। सिक्दै आफै सिक्दै होइन। त्यो बेला सिक्ने भने नै हिन्दी फिल्म थियो कि हाम्रो त।
तपाईँ त एकदम धेरै हिन्दी फिल्म हेर्नुहुन्छ भन्ने अहिले पनि छ त।
अब अहिले पनि हेर्छु म फिल्म सबै हेर्छु, म नेपाली पनि हेर्छु, हिन्दी पनि हेर्छु, इङ्ग्लिस पनि हेर्छु, आजकल आएर कोरियनहरू पनि हेर्न थालेको छु होइन।
अँ।
म फिल्म चाहिँ एकदम फिल्मको एकदमै क्रेजी मान्छे।
अह।
अनि यसरी नै सिक्दै गयो। अहिले जस्तो अब एक्टिङ स्कुल पनि थिएन होइन, थियो नाचघरतिर एकाडेमीतिर कहिलेकाहीँ त्यो वर्कसपहरू गराउँथ्यो, त्यो बेला हामी गइहाल्थ्यौँ कि। यसरी नै सिक्दै अगाडि बढायो कि।
तपाईँको करियरमा तपाईँको मेहनत जति छ त्योभन्दा धेरै योगदान चाहिँ शोभित सरकै छ जस्तो लाग्छ है मलाई। Am I right?
हो नि, अब मभन्दा अगाडि आएकै उहाँ हो होइन।
इभन तपाईँहरूले यति धेरै सहकार्य गर्नुभयो नि त, त्यो एउटा प्यारेन्टिङवाला हुन्छ नि गार्जियनसिप त तपाईँले शोभित सरबाट त अलवेज नै पाउनुभयो कि करियरको टाइममा होइन? त्यो बेलामा एउटा हिरोको डेफिनेसन भनेको चाहिँ अलिक डिफ्रेन्ट थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ चेन्ज भएको छ। अहिले एउटा कलाकारले राम्रो एक्टिङ गर्यो भने त्यो हिरो त्यो कलाकार भयो होइन, एउटा पात्रलाई अहिले हामीले हिरोको रूपमा हेर्छौँ नि त।
अहिले क्यारेक्टर नै हिरो भइरहेको हुन्छ,
तपाईँको बेलामा थिएन कि? तपाईँको बेलामा चाहिँ एकदमै चिरिचट्ट परेको टक्क हुन्छ नि, छाँटकाँट भएर टक्क मिलेको होइन, हेर्दाखेरि ड्यासिङ ड्यासिङ ह्यान्डसम एक्ज्याक्टली भनेको त्यो डेफिनेसनभित्र तपाईँ पर्छु जस्तो लाग्थ्यो कि लाग्दैन?
हाइट साइट डङ्ग भएको, बडी बिल्डर, कपाल लामो लामो पर्दैन थियो। एउटा कपाल चाहिँ लामै थियो, म राजेश हमालको फ्यान, म सानै बेलादेखि कपाल चाहिँ लामो पाल्थेँ, आजकल मात्र छोटो पार्न थाल्यो होइन।
अह अह
म राजेश हमालकै कट हुन्थ्यो कि, तलतिर कपाल झार्ने लामो लामो।
त्यति मन पर्थ्यो तपाईँलाई राजेश दाई?
राजेश हमाल म संसारमा हिरोहरूमा जुनसुकै देशको हिरोहरू ल्याएको छैन, राजेश हमालको लागि मलाई जो नि फिका लाग्छ कि।
अँ।
म त्यति फ्यान राजेश दाईको। म राजेश दाईको उहाँ फिल्म खेल्नुभन्दा अगाडिदेखि फ्यान। मेरो मामाहरू पहिला सामाकोसी हो कि, राजेश दाईको पनि सामाकोसी कपुरधारा, त्योभन्दा मुनि सामाकोसीमा हाम्रो मामा घर। अनि किशोर भन्ने मेरो मामाको छोरो थियो, ऊ र म शुक्रबार चाहिँ हामी मामाहरू जाने होइन। हाम्रो मामाहरू जानेको मेन उद्देश्य नै राजेश हमाललाई हेर्न जाने हो कि। उहाँ चट्ट हाफ जिन्सको प्यान्ट, हाफ जिन्सको त्यो ज्याकेट होइन, बडी त्यस्तै होइन, छाती यहाँ होइन, उहाँको पछि पछि लुकुर लुकुर हामी गइरहन्थ्यौँ कि।
अट्र्याक्टेड।
त्यो बेला त सामाकोसी पुरा जङ्गल जस्तो थियो।
अहिले जस्तो त थिएन नि त काठमाडौँ।
कहाँ त्यो। अनि राजेश दाईको हामी पछि पछि जान्थ्यौँ कि। त्यस्तो त्यो
भनेको उहाँको पर्सनालिटीले त्यो बेलादेखि तपाईँलाई प्रभाव पारेको थियो।
फिल्म खेल्नुभन्दा अगाडिदेखि यसो हेर्दाखेरि त्यो बेला बलिउडमा चला मिथुन, चङ्की पाण्डे, अनि कहिले मिथुन चक्रवर्ती जस्तो लाग्ने, कहिले चङ्की पाण्डे जस्तो लाग्ने होइन।
प्रभाव पारेको थियो। अह अह।
अनि हामी राजेश दाईको पछि पछि लाग्थ्यो। मैले अहिलेसम्म भनेको त्यो कुरो फेरि। अनि युगदेखि युगसम्मको गीत दरबार मार्गमा सुटिङ हुँदैछ भने थाहा पाएँ म।
राजेश दाईको फर्स्ट मुभी।
4-5 वर्षको थिएँ होला त्यो बेला मेरो विचारमा। अनि त्यो थानकोटबाट हामी साइकल त्यो यो खाली सिसी पुरानो कागज भन्दै हिँड्ने हुन्छ नि, उहाँहरूको साइकल हामी फेरि अहिलेको बच्चाहरू त मलाई एकदम सोझो लाग्छ कि, हामी 5-6 वर्षमा हैट गरेर जान्थ्यौँ कि हामी।
त्यो बेलादेखि डन।
साइकल लिएर अलि ठुलोले, हामीभन्दा अलि ठुलोले चाहिँ साइकल चलाउने थियो नि, कैँची हानेर के माथि भएर चलाउनु नसक्ने त्यो इन्डियन साइकल के। अनि त्यो अलिकति ठुलो मान्छेले चाहिँ घ्याच्याक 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 पार्दै लान्थ्यो, हामी पछाडि अनि कोही डन्डीमा बसेर होइन दरबार मार्गमा सुटिङ हेर्न आउँथ्यौँ।
अह।
त्यो गीत अहिलेसम्म मलाई याद छ, म हाँस्छु म नाच्छु खोलेर मनको ढोका तिमीलाई म प्यार गर्छु।
ओ my God, थानकोटदेखि। अह।
रातभरि हामी दरबारमार्गमा सुटिङ हेरेर बस्थ्यौँ। त्यस्तो त्यति फ्यान क्या म।
क्रेजी हुनुहुन्थ्यो भनौँ न त्यो बेलादेखि।
राजेश दाईको यो के कुरामा आएको थियो प्रसङ्ग?
प्रसङ्ग थियो हिरोको डेफिनेसनमा तपाईँ
ए त्यो बेला अनि अब म चाहिँ ठिकठाकमा थिएँ कि
एभरेज।
एभरेजमा थिएँ। म एक्टिङ पनि गर्थेँ, अलराउन्डर पनि गर्थेँ, जे पनि गर्न सक्थेँ। मेरो डान्स पनि राम्रो थियो र फाइटमा त म ब्ल्याक बेल्ट नै थिएँ होइन। यो त्यो म मन खेल्ने बेलामा होइन अलि राम्रो किक हान्ने हिरोहरू त्यति थिएन क्या।
ए ओके।
मलाई हिरो बन्न मन लागेको चाहिँ त्यो हो क्या, किनभने बलिउडमा अक्षय कुमार, अजय देवगन आइसकेको थियो, पुरा टर्निङ किक हान्ने, बटरफ्लाई हान्ने, फ्लाइङ किक हान्ने होइन। अब हान्न सक्छु, कसैले खेलाउँदैन हिरो होइन।
भनेको म फाइट गर्न चाहिँ सक्छु भन्ने छ। भनेको त्यो बेला तपाईँलाई लागेर चाहिँ हिरो हुनलाई फाइट गर्नुपर्छ भन्ने सायद।
होइन, त्यस्तो अक्षय कुमार स्टाइलले टर्निङ हान्ने, बटरफ्लाई हान्ने हिरै थिएन क्या। अनि त्यसपछि मलाई हिरो बन्ने ओहो या त यो त म सक्छु, म हिरो बन्छु भन्ने थियो क्या। धेरै ठाउँमा भनी पनि फेरि म बच्चा बेलादेखि फिल्म लाइनमा भएर सबलाई चिन्थेँ कि, खेला न खेला भन्थे, सबले पैसा माग्थ्यो कि पैसा हाल भन्ने कि। अनि यसमा नि आउला होइन।
ए अँ।
अनि त्यसपछि अब खेल्ने खेल्ने भन्दा भन्दै दिलीपजी आउनुभयो, दिलीप रायमाझी, रमेश उप्रेती दाई आउनुभयो, धीरेन दाईले पनि राम्रै हान्नुहुन्थ्यो फेरि, राज दाईले पनि राम्रै हान्नुहुन्थ्यो। उहाँले चाहिँ होइन सोतो माउसे र उची माउसे चाहिँ कडा हान्ने राज दाईहरूले होइन। तर टर्निङ बटरफ्लाई जुन खेलाडीले हानेको थियो राज दाईको अलिक हुँदैन थियो कि, यो त म हान्दिनँ यार भन्ने हुन्थ्यो क्या।
अँ अँ अँ।
त्यो हिसाबले नि मलाई हिरो खेल्न छटपट्टि भएको थियो होइन।
अँ।
तर जब 58 सालमा मन खेलेको थिएँ त्यो बेलासम्म त निखिलजी नै आइसकेको थियो कि, ल बर्बाद पिन्जडा भन्ने भयो, ओहो मैले हान्ने सबै निखिलजीले हान्यो भन्ने पऱ्यो, ल ठिक छ अरू केही नयाँ गरौँला भन्ने भएर मनमा गरियो।
फाइटर, एक्सन हिरो। अँ।
मन पहिला एक्सन लभ स्टोरी थियो, त्यो मन भन्ने फिल्म मेरो पहिलो फिल्म होइन, अहिले पनि दर्शकहरूले भन्नुहुन्छ होइन, त्यसको रिमेक हान्नु नि त भन्छ, त्यति राम्रो छ क्या। तपाईँ त्यो फिल्म हेर्नु अहिले पनि होइन, अब त्यो पहिलाको फिल्मको प्रिन्ट त अब युट्युबमा राम्रो छैन होइन, स्टोरी हेर्नु होइन अहिले पनि फ्रेस लाग्छ कि, त्यति राम्रो छ कि त्यो स्टोरी। तर त्यो बेला त्यो एक्सन लभ स्टोरी थियो होइन, हामीले फाइटहरू काट्यौँ कि, किनभने त्यो बेला दर्पण छाया सुपरहिट भइथ्यो। नेपालमा त जे चल्यो त्यसो पछि पछि लाग्ने बानी छ नि त। दर्पण छायामा फाइट थिएन, फाइट क्यान्सल गर्ने होइन, सबै फाइट भटाभट काट्यो, अनि दुई तिनवटा मात्र फाइट राख्यो।
भनेको फाइट एक्सन मुभीहरू चल्दैन अब भन्ने खालको ट्रेन्ड आउन थाल्यो।
यहाँ नेपालमा त जे चल्यो पूर्णबहादुरको सारङ्गी चल्यो त्यही त्यही बनाउने भनेर लाग्यो, बाह्र गाउँ चल्यो एक्सनै बनाउने भनेर लाग्यो नि त। त्यो पहिलेदेखि यस्तो थियो कि नेपालमा। अनि फाइट काट्थ्यो, सबभन्दा दुःख चाहिँ मलाई के ल फाइटै देखाउन आएको, फाइटै काट्ने भन्छन्।
ड्रिम नै मरे जस्तो भयो नि त।
त्यो भइरहेको थियो। त्यही भएर दुईवटा फाइट थियो मेरो बाँकी, त्यही फाइटमा देखाउँछु भने होइन, किन किन मलाई त्यो फिल्ममा फाइटै खेल्न दिएन क्या फाइट डाइरेक्टर
दाइ माइक चाहिँ थोरै अगाडि सार्नु ल, यता अगाडि, यता अगाडि।
होइन, म ठुलै बोल्दै यता।
हो यस।
अनि त्यो फिल्ममा मैले जति गर्न सक्थेँ फाइट डाइरेक्टरले किन किन मलाई गराएन कि, हानी मैले टर्निङ पनि हानी, बटरफ्लाई पनि हानी, सबै हानी, तर एकदम छोटो फर्स्ट फाइट लगभग 30 सेकेन्डको बन्यो। क्लाइमेक्समा अब त्यहाँ 7जना हिरो थियो, 6जना हिरो थियो, मेरो भागमा त्यही 10-20 सेकेन्ड पऱ्यो होला। अनि एक्सनै गर्नु पाइएन। अनि कर्णवीर सेकेन्ड फिल्म, कर्णवीर चाहिँ एक्सनै फिल्म थियो, त्यसमा पनि अलिकति फिल्म लामो भयो, फिल्म लामो भएपछि काट्ने बेला फाइटहरू बढी काट्यो होइन।
बिचरा।
कर्णवीरमा ठिकठाक फाइट देखाउनु पाएँ, अनि राम्रैसँग अलिक फाइट देखाउनु पाएको चाहिँ राजु राजाराम तेस्रो फिल्ममा आएर।
एकदम यो मुभी पनि फेमस भयो है यो,
सबै पहिला म 5वटा सुपरहिट फिल्म दिएर नि फिल्म नपाएको मान्छे हो।
ब्याक टु ब्याक।
मन कर्णवीरको त अहिलेसम्म नि रेकर्ड छुटेको छैन।
हो।
धेरै हलमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन धेरै हलमा बनाउने फिल्म कर्णवीर हो अहिलेसम्म पनि। थर्ड राजु राजाराम, फोर्थ बारुद, अर्को बम्पर, फिफ्थ धुम।
बारुद पनि एकदमै मैले सुनिरहन्छु तारिफ। अँ।
धुम आउन्जेलसम्म मैले फिल्म पाएको थिइनँ बाहिरको,
ओ my God.
खै किन पाइनँ होइन।
अँ।
अनि त्यसपछि अब फिल्म खेलेर काम छैन भन्ने भइसकेको थियो मलाई, जति हिट दिँदा नि पाइँदैन, लगाइहाल्छ नि।
भनेको विरक्त लाग्न थालिसकेको थियो।
अब त्यो बेला के गर्छु भने टिनेजको उमेरमा हो नि त।
हो हो हो।
अनि त्यसपछि अब म फिल्म पनि बनाउँदिनँ, फिल्म लाइन छोड्छु, अब के गरौँ के कसो गरौँ केही पनि थाहा छैन कि। फिल्म बनाउने चाहिँ एकदम माया लाग्ने कलाकारी त।
बच्चादेखि सिकेकै त्यही छ।
अनि कहाँबाट मलाई एकचोटि म मनोकामना गएको थिएँ, मनोकामनामा रुन गएँ क्या म, ग्याङै लिएर।
अँ।
फेरि म त पहिलेदेखि ग्याङ लिएर हिँड्ने मान्छे होइन, ग्याङै। त्यो बेला यो केबल कारहरू थिएन, हिँडेर जानु पर्थ्यो आँबो खैरेनीबाट होइन, चट्ट हिँडेर हिँडेर गयौँ सबै ग्याङै।
दाइ किन फिल्म भने जस्तो भएन भनेर? अँ। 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 अँ।
अनि त्यहाँ गएर अनि मनोकामना गएर रोएँ। 5वटा film back to back super hit दिइसकेँ, त्यही पनि कसैले मलाई फिल्ममा लिँदैनन्, यो के भएको भन्ने भयो कि। अनि त्यो बेला तपाईँले चिन्नुहुन्छ कि हुन्न, अहिले अमेरिकामा हुनुहुन्छ होइन, सुरेश दर्पण पोखरेल, पत्रकार पनि हुनुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ।
किन नचिन्नु?
उहाँ मेरो
उहाँ अहिले युएसबाट पनि पोडकास्टै गरिरहनु भएको छ।
त्यो बेलादेखिको साथी मेरो, हामी कोट्टो लाउने बेलादेखिको साथी सुरेश दर्पण पोखरेल, हामी सबै ग्याङ के ऊ पनि थियो।
अह। ए। अह।
अनि मनोकामना मन्दिरमा गएर रोएँ एक्लै, कसैलाई थाहा नदिकन बाहिर
अह। कसरी थाहा नदिने, ग्याङ लिएर गयो भने होइन?
मन्दिरभित्र त एक्लै छिरिन्छ।
ए ओके।
अनि बाहिर निस्केँ, सुरेश दर्पण पोखरेलजी फोनमा रहेछ क्या, त्यो बेला भर्खर भर्खर मोबाइल, त्यो टुकटुके मोबाइल, अनि फोनमा व्यस्त थियो होइन।
नोकिया?
अनि जाउँ जाउँ भनिरहेको थिएँ मैले, अब टेन्सन छ नि त, भर्खर रोएर आइरहेको छु होइन। हाम्रो सुरेश दर्पण फोनै राख्दैन, रिस पनि उठिरहेको थियो मलाई।
उहुँ।
अनि त्यसपछि होइन ऊ आउँदै गर्छ हामी जाउँ भनेर अरू हामी ग्याङ चाहिँ साजिद भन्ने, हरिमत, अहिले सबै यिनीहरू प्रोड्युसर छन्, हाम्रो दिनेश राउतहरू सबै।
उम्, उम्,
हामी तलतिर ओर्लिँदै थियौँ। अनि सुरेशजी दौडिँदै आयो, जयजी एउटा फिल्मको कुरा आइरहेछ गर्ने हो भने क्या मलाई, छक्क म त
उम्, उम्। मन्दिरमै हुँदा?
हिँड्दै थियो, अलिक तलतिर पुगेको थियौँ।
अह, अह।
कुन फिल्म भने निखिल दाई भने कि, जुन अहिले मैले टुङ टुङ डिस ढ्यान्डाङ भनेको त्यो फिल्म निखिल होइन होला भने मैले।
ओ। अँ, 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 अँ। उम्, उम्।
त्यो निखिल दाईको निर्देशक चाहिँ कृष्ण चापागाई हुनुहुन्थ्यो, उहाँको त्योभन्दा अगाडि चट्टान भन्ने सुपरहिट भइसकेको थियो कि, राजेश हमाल दाई र धीरेन शाक्य दाईको।
उम्, उम्।
ओ यार कृष्ण चापागाईको फिल्ममा मलाई होइन होला भने कि।
उम्।
अनि त्यो हामी तल होटलमा पुग्नु लागिरहेको थियौँ।
उहुँ।
अनि त्यसपछि हो भनेपछि अनि सुरेशजीले अब के भने साँच्चै खेलाउँछ खेलाउँछ भने ल हिँड्छ भनेर, जब त्यहाँ बास बस्न लाग्ने मान्छे होइन, सब केटाहरूलाई हिँडाइहाल्यो फेरि तलतिर आउँखेरितिर।
उहुँ। उम्। उम्।
अनि पुरा त्यसपछि अनि काठमाडौँ आइहाल्यो। भोलिपल्ट कृष्ण चापागाईजीलाई भेटेँ, चट्ट यहाँ बानेश्वर मिड बानेश्वरमा अफिस थियो।
उहुँ।
रोल सुनाएँ, रोल सुनाएपछि म खिन्न भएँ, भिलेन पो रहेछ।
उहुँ। उम्।
5वटा सुपरहिट दिएको हिरो मेन लिड रोलमा फेरि
अहँ।
5वटामा लिड रोल त म हो नि। राजु राजाराममा शिव दाई, भुवन दाई, राज दाई हुनुहुन्छ, तर लिड रोल त म हो नि त, राजु राजाराम नै मै, त्यसमाथि डबल रोल, लाटोको रोल पनि थियो एउटा।
उहुँ। उहुँ। उहुँ।
अनि अलमलमा परेँ, भिलेन पो भने। अनि स्क्रिप्ट हेरेर जम्मा 4 सिन रहेछ।
उम्।
अनि अरू कलाकारको निखिलजी छ भने त थाहा भइहाल्यो, अनि अरू कलाकारको भने राजेश हमाल पनि छ भने ओ त्यसो ओके भन्थेँ मैले।
उम्, उम्। टिम राम्रो भयो।
राज दाईको म फ्यान, अनि दिलीपजी पनि हुनुहुँदो रहेछ, अनि रेखा थापा पनि हुनुहुँदो रहेछ।
नाइस। अँ, अँ, अँ।
रेखा थापासँग मैले त्योभन्दा अगाडि कर्णवीर हाम्रो जोडी सुपरहिट भइसकेको थियो, ल ओके डन भन्थेँ।
उम्, उम्, उम्।
तर मैले सर्त के राखेँ भने होइन, कति सिन छ, 4 सिन 5 सिन कति छ भने होइन, सिन बताउनुहोस्, डायलग म आफै लेख्छु भने मैले त्यो शर्तमा मैले साइन गरेको थिएँ।
ए। आफै लेख्नुभयो अनि?
म पहिल्यै मेरो फर्स्ट फिल्मदेखि मैले लेखेको मनको नि कथा पटकथा संवाद मेरै हो।
अँ, अँ, अँ।
मैले अहिलेसम्म 72वटा फिल्म लेखेँ, तर पब्लिकलाई त्यति थाहा छैन, फिल्म लाइनकै मान्छेलाई थाहा छैन।
उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ। तर मान्छेलाई त तपाईँले हिन्दी फिल्म हेरेर कपी गर्नुहुन्छ भन्ने भइहाल्यो।
म राइटर पनि हुँ फेरि। त्यो त मैले स्वीकारिदिएको छु त। कर्णवीर भन्ने फिल्म मन एकदम अर्ग्यानिक फिल्म होइन, ठिकठाक चल्यो ल त भनेर दिल एकै मान्दा नै दुले राजा सब मिक्स गरिदिएको कि मैले, त्यही पनि अर्ग्यानिक छ है फेरि।
अँ। अनेस्टी हेर न फेरि यहाँ।
कर्णवीर अहिले पनि हेर्नु होइन, त्यो सबै एउटै फिल्मले चोर्या भन्ने छैन क्या।
अँ।
मैले दुईवटा फिल्म चोराएको छु, एउटा कर्णवीर अनि एउटा 2 दुना 5 भन्ने मैले एउटा फिल्म बनाएको थिएँ, त्यो मालामाल विकली भनेको चोरेको।
अँ। अँ।
मैले फिल्म चल्नुभन्दा अगाडि भन्दा थिएँ इन्टरभ्यूमै, मालामाल विकलीको कपी हो, त्यहाँबाट इन्सपायर भएको छु, तर नेपालीकरण छ है भनेको थिएँ।
उम्। अँ।
2 दुना 5 सुपर हिट हो, तर म नेपालीकरण चाहिँ ल्याउँथेँ कि होइन।
उम्। उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि मैले निखिल दाईमा के भने नि, कृष्णजीलाई डायलग चाहिँ म लेख्छु होइन, ओके डन भने।
उम्।
कृष्णजीलाई थाहा थियो मैले लेख्छु भनेर।
उहुँ, उहुँ।
अन्त निखिल दाईको सबै डायलग मैले लेखेँ, त्यो टुङ टुङ डिस ढ्यान्टाराङ त्यो मेरै हो।
उम्, उम्। उम्।
अनि त्यहाँ के के गर्ने त्यो एउटा थिम बनाएँ, जुन चिजले गर्दा त्यही 4 सिनले गर्दा अहिलेसम्म मलाई याद गर्छ कि।
उहुँ।
त्यो फिल्मबाट मैले एवार्ड पाएको, भिलेन खेलेर 4 सिनबाट।
उम्। ओके।
त्यो बेलामा एवार्ड किन्नु पर्दैन थियो अहिले त, कमेडीमा पाएको भिलेन होइन।
बेस्ट भिलेन अवार्ड पाउनुभयो। ए ए ओके।
त्योभन्दा अगाडि मैले हिरोमा पनि पाइसकेको थिएँ, राजु राजारामबाट पाइसकेको थिएँ होइन।
अँ, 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 अँ,
अनि भिलेन खेलेर कमेडीमा एवार्ड पाइदिएँ मैले।
अँ।
अनि निखिल
कमिक, बेस्ट कमिकमा पाउनुभयो।
दाई खेलेँ, त्यो फिल्म पनि 6वटा फिल्म मेरो सुपरहिट भइसक्यो।
उम्, उम्।
फेरि एक वर्ष फिल्मै पाइनँ भने अचम्म के
उहुँ। दाइ त्यो ग्यापमा के फिल हुँदो रहेछ खासमा?
तनाव हुँदो रहेछ। त्यो पनि आउला म के के हुने दिमाग खेल्ने, सायद अहिले आजकलका केटाकेटीहरूले डिप्रेसन भन्छ नि, सायद त्यो बेला मलाई डिप्रेसन भएको थियो होला कि।
उहुँ, उहुँ।
त्यसपछि त मैले रक्सी खान सुरु गरेको त।
सायद। ओके, मुभीहरू आउन छोडेपछि?
त्यही निखिल दाई पछि, निखिल दाई बेलासम्म म खाँदैन थिएँ, केही पनि खाँदैन थिएँ, अहिले पनि खाँदिनँ।
ड्रिङ्क्स नै गर्नुहुन्थेन? अह, अह। उम्।
अहिले छोडेको 4.5 वर्ष भयो होइन, त्यसमा पनि आउला होइन के अरे।
त्यो टपिकमा अहिले आउनुपर्छ।
अनि निखिल दाई खेलेपछि नि पाउँदैन।
उहुँ।
त्यसपछि म झगडा हुँदै गएँ कि सायद त्यो बेला म डिप्रेसनमा गएँ कि जस्तो लाग्छ कि मलाई। त्यो बेला हामीलाई डिप्रेसन भन्ने पनि थाहा थिएन, डिप्रेसन औषधि सौषधि के मतलब। अनि त्यसपछि अनि मैले फिल्म चाहिँ कहाँबाट पाउनु थालेँ भने होइन, 6वटा फिल्म हिट त त्यसै पाइनँ।
त्यो बेलामा त
अनि 7औँ वर्षमा आएर होइन उहाँ नै कृष्ण चापागाईँजीले अर्को फिल्म बनाउने हुनुभयो दिदीभाइ। दिदीभाइमा पनि उहाँले मलाई लिनुभयो कि, उहाँले दोहोऱ्याउनु भयो, रिपिट गर्नुभयो। दिदीभाइ खेलेँ, दिदीभाइ पनि सुपर डुपर हिट, 7वटा हिट भइसक्यो अब। अनि त्यसपछि होइन दिदीभाइ हिट भएपछि मलाई घायल भन्ने फिल्मको अफर आयो, मदन घिमिरे अनि हाम्रो स्वर्गीय जेनी कुमार प्रड्युसर हुनुहुन्थ्यो।
नाइस।
पहिला त मल्टी स्टार कास्ट बन्ने नि फिल्महरू।
हो एकदम।
अनि घायल भन्ने फिल्म खेलेँ।
कपाल पनि।
अनि त्यसपछि मलाई त घायल पनि सिद्धियो होइन, घायल पनि सुपर हिट। अनि त्यसपछि मलाई अफरको ओहिरो लाग्न थाल्यो। अनि त्यसपछि दिनमा 4वटा सेड्युल। मैले त्यसपछि फिल्म किन पारेको छु थाहा छ? कृष्ण चापागाईँजी अहिले अमेरिकामा हुनुहुन्छ, दाइ मनदेखि फेरि पनि धन्यवाद, धेरै ठाउँमा भनेको छु। निखिल दाइ पछि उहाँले दिदीभाइमा लिनुभयो नि, फिल्म लाइनमा हल्ला के मचाइदिएर रहेछ नि होइन। पहिला पहिला अलिक म गुन्डागर्दीमा नि अलिकति बढी सक्रिय हुन्थेँ क्या।
एक्टिभ नै हुनुहुन्थ्यो।
अनि यहाँ नेपालमा त के छ नि होइन, अलिक बढाएर भनिदिन्छन् कि,
ओहो।
पाद्यो भने छेर्यो भनिदिन्छ क्या। के भन्थ्यो हल्ला चाहिँ के, अहिलेको जस्तो अब यो सामाजिक सञ्जालको जमाना थिएन, एक कान दुई कान मैदान यतिकै हुन्थ्यो कि।
या। ओहो।
जयकिशन त्यो बेला रक्सी त खान्न थिएँ होइन, त के बनायो रक्सीको मलाई सम्झाउनु है, आजकल मलाई के भइरहेको छ त्यो पनि भन्छु। त्यो बेला के गर्दैछ भने जयकिशनलाई ल्यायो भने निर्माता निर्देशक कुटिदिन्छ भनेर ल्याइदिएछन्, कुटिदिन्छ भनेर दिन्छ कि
कुटिदिन्छ? ए फिल्ममा नलिएपछि?
होइन। सुटिङमा डाइरेक्टरलाई नै कुटिदिन्छ, प्रड्युसरलाई नै कुटिदिन्छ भनेर हल्ला मचाइदिएको रहेछ।
ए ओके।
फेरि पत्याउने त्यो बेला कस्तो, मलाई छवि ओझा दाइले भनेको छ, मलाई उज्जवल घिमिरे दाइले भनेको छ, भाइ तिमीमा जुन ट्यालेन्ट छ हरेक फिल्ममा तिमीलाई लिन मन लाग्थ्यो, तर तिम्रो त्यो गुन्डागर्दी तिमीले हामीलाई कुट्छ भनेर डर लाग्थ्यो भनेर छवि दाइले मलाई भनेको छ।
त्यही भएर लिएनौँ भन्ने कुरा भयो।
अनि ओहो म यो के भएछ भनेर अनि बुझ्दै जाँदा के छ भने अब मलाई रिस गर्ने मान्छे ब्याक टु ब्याक हिट दिइरहेछ, यसलाई कसरी खुट्टा तान्ने भन्दाखेरि होइन। अनि सबै त्यो बेलाको अलि टप टप भनिने केही पत्रकारहरू, पत्रकार भन्छु म तिनीहरूलाई, उनीहरू अनि केही कलाकारहरू जयकिशन माथि आउला कि भनेर होइन, ब्याक टु ब्याक 7वटा हिट दिइसकेको छ, बम्पर बम्पर हिट।
कमजोरी औँल्याउने।
अनि उनीहरूले हल्ला फैलाइदिँदो रहेछ कि। अनि दिदीभाइमा कृष्ण चापागाईँले जब मलाई दोहोऱ्यायो नि, कृष्ण दाईको नि अलिकति बानी छुकछुके थियो कि, अलिक छुच्चो मान्छेमा गनिन्थ्यो कि उहाँ त्यो बेलाको। कृष्ण चापागाईँ जतिको मान्छेले त जयकिशनलाई दोहोऱ्यायो भनेपछि होइन, जयकिशनले धोका दिँदैन होला भन्ने परेर मलाई जेनी कुँवरले घायलमा साइन गरेर रहेछ कि। घायलमा नि मैले आनन्दले सुटिङ पुरा गरेँ। 6 बजे कलिङ हुन्छ अनि म 5 बजे पुग्छु, अहिले पनि 6 बजे भने म 5 बजे पुग्छु। जस्तो तपाईँको पोडकास्टमा 3 बजे भन्नुभएको थियो, म 2 बजे आएको थिएँ।
I'm sorry दाइ त्यसको लागि।
अनि भने मतलब के म अगाडि पुग्नुको एउटा रहस्य छ क्या, म नयाँ मान्छेहरूलाई काम लाग्छ त्यो पनि भनौँला। अनि यसपछि अनि फेरि मदन घिमिरे दाइले फेरि मलाई अर्को फिल्ममा दोहोऱ्याउनु भयो, जेनीजीले अर्कोमा दोहोऱ्याउनु भयो, कृष्ण दाइलेको त ब्याक टु ब्याक मैले 8-10वटै फिल्म गरेँ। अनि जसले मलाई फिल्ममा दोहोऱ्याउनु थाल्नुभयो, लिनुहुन्थ्यो, अनि मैले 15वटा 16वटासम्म फिल्म गरेको छु कि एउटै मान्छेको, 20वटा 22वटा पनि गरिरहेको छु।
Oh wow.
अनि म गलत भए मलाई दोहोऱ्याउँथ्यो होला त होइन।
Nice. पटक पटक।
त्यसपछि नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मेरो नाम आउनु थाल्यो। अनि यसरी मैले फिल्म पाउँदै गएँ। अब अहिले चाहिँ मेरो फिल्म कम हुनुको कारण चाहिँ के भने पहिला पहिला मलाई फिल्म खेलाउने मान्छे अहिले सक्रिय नै हुनुहुन्न कि।
होइन दाइ, फेरि हरेक कुराको एउटा फेज हुन्छ, एउटा टाइम पनि हुन्छ नि त।
मेरो फेस सिद्धिएको थिएन कि, मसँग यति भित्र गुम्सेर बसेको चिजहरू छ होइन, एक्टिङमा भन्दैन अझ राइटिङमा के। मैले 150-200वटा 300 कतिवटा फिल्म गरेँ होइन, आजसम्म मैले अरू स्क्रिप्ट राइटरले लेखा मैले बोलेको छैन।
गरे गरे।
मलाई डाइरेक्टर आफैले होइन सिन दिन्थ्यो क्या मलाई, ल यो सिन छ, मलाई स्क्रिप्टमै त्यही हुन्थ्यो क्या, यहाँ जयकिशनको इन्ट्री, जयकिशनले के भन्छ भन्छ भनेर लेखिदिन्थ्यो राइटरले। सोध्नु न त्यो बेला राइटरहरूलाई, म माथि उहाँहरूले त्यति भरोसा गर्नुहुन्थ्यो क्या, डाइरेक्टरले सिन यो छ, अनि मेरो मात्रै होइन मसँग हुने अरू कलाकारको डायलग नि मैले लेख्नु पर्थ्यो सेटमै गएर क्या।
ओके होला। यस्तो भयो, तपाईँले त्यसरी त्यो डायलगहरू लेख्दाखेरि चाहिँ तपाईँमा भएको त्यो एउटा नेचुरलपन पनि आउने भयो नि त एक्टिङमा।
अनि त्यो चिजहरू मैले लेखेको चिजहरू चाहिँ रिपिट भ्याल्यु हुन्थ्यो कि। तर निखिल दाई भन्ने फिल्म हिट भयो, निखिलजीको नाममा बनायो, हिट हुने त कन्फर्मै थियो, तर त्यहाँ रिपिट भ्यालु चाहिँ मेरो रोल थियो क्या। त्यो टुङटुङ ढ्यान्टावाला आयो कि मान्छे म क्लाइमेक्समा त होइन कति मान्छे ढलेर उठाउनु पर्थ्यो अरे हलहरूमा हाँसेर के, त्यस्तो त्यस्तो हुँदै गयो होइन। अनि अहिलेको फिल्ममा चाहिँ अहिले फिल्म अलिक कम पाउँदा खेलिरहँदाखेरि चाहिँ होइन के हुन्छ नि त ममा भएको त्यो चिज चाहिँ होइन राइटिङ चाहिँ खेर गइरहेछ कि भन्ने भइरहेछ कि। त्यो आफूले आफूलाई दुःख लाग्छ कि।
त्यो टाइम आउँछ दाइ, don't worry, फेरि जोड्नुपर्छ त्यो चिजको लागि।
टाइम त आएको थियो, यो वर्ष फिल्मै बनाएन, महाराज धिराज साइन गरेको थिएँ सुन्नु नत्र अहिले चलिरहेको हुन्थ्यो।
उहुँ, उहुँ।
दसैँमा रिलिज थियो, यो दसैँमा रिलिज हुने फिल्म मध्येमा सबैभन्दा राम्रो नै महाराज धिराज हुनेवाला थियो।
उहुँ, उहुँ, उहुँ। उहुँ।
स्क्रिप्ट मलाई थाहा छ नि त।
उहुँ, उहुँ।
तर पल साजीको डेट सेट के के भएर त्यो फिल्म सर्यो।
उहुँ, उहुँ।
अनि आज कि बुहारी भन्ने गरिरहेको थिएँ, हाम्रो एनबी महर्जन वरिष्ठ द्वन्द्व निर्देशक, उहाँको फिल्म गरिरहेको थिएँ, त्यो नि खै के भएर अड्किरहेछ।
उहुँ, उहुँ।
अर्को बवाल फिल्म छ आज कि बुहारी।
उहुँ, उहुँ।
अनि अब कश्यप भन्ने फिल्म गर्छु भनेर बसिरहेको छु, कहिलेबाट सुटिङ हुन्छ होइन, साइन त गरिरहेको छु, कहिले सुटिङ हुन्छ थाहा छैन।
ए ओके।
अनि बिचमा योभन्दा अगाडि अहिले तपाईँले भन्नुभयो बद्रीबहादुर आएको थियो भनेर होइन, बिचबिचमा मेरो वर्षमा एउटा त आइ नै रहेछ, बद्रीबहादुरभन्दा अगाडि धुम्फो पनि आएको थियो।
उम्, उम्। उहुँ। उहुँ, उहुँ।
र यो अस्तिको वर्ष चाहिँ ग्याप किन भइदियो भने होइन, म दुईवटा फिल्म गर्नेवाला थिएँ, सबै रेडी भएर म वर्कसप सर्कसप सब गरेर स्क्रिप्ट राइटिङमा सबमा बसेर सब रेडी थिएँ।
उहुँ। उहुँ।
त्यो फिल्मबाट मलाई खै भन्दै नभनी निकालिदियो कि
के रहेछ कारण?
किन खै थाहा छैन अब के भयो।
भन्दै नभनी भनेपछि त अब।
त्यो दुईवटा फिल्मबाट निकाल्दा मलाई दुःख चाहिँ के भने होइन, मान्छेले हेर्दा जय किशन खाली बसेको देख्थ्यो होइन, तर मेरो हरेक दिन सुटिङ हुन्थ्यो कि।
अहँ। उम्, उम्, उम्।
यो बिचको 4-5 वर्षमा चाहिँ यो लकडाउन पछि विशेष गरी हाम्रो प्रकाश सुवेदी दाइले नै एउटा रिपोर्टिङ बनाएको थियो यो बारेमा होइन, पहिला केही वर्ष अगाडि।
उम्, उम्।
मैले लकडाउनको पिरियडमा 32वटा फिल्म गरेँ मैले बन्दमा, त्यो फिल्म हलमै आएन।
ओके। अहँ, अहँ।
त्यो चाहिँ च्यारिटी सोको लागि मात्रै बनाउँथेँ कि।
ए ओके।
जस्तै अहिले एउटा मेरो देउरालीमा लागेको माया भन्ने होइन, मेरो विचारमा 200 भन्दा बढी सो भइसक्यो।
उहुँ।
त्यो फिल्महरू चाहिँ कस्तो भने होइन, कुनै तामाङ समुदायहरूले बनाइरहेको हुन्छ, कुनै गुरुङ समुदायले बनाइरहेको हुन्छ, कोही लिम्बूहरूले, त्यस्तो फिल्म पनि म गरिरहेको हुन्थेँ कि।
उम्, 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 उम्। ए ओके।
त्यहाँ चाहिँ मलाई फाइदा के हुन्थ्यो भने पैसा पनि राम्रो दिने होइन।
उहुँ।
अनि जुन जुन ठाउँमा मानिलिउँ इलाममा सो भयो नि च्यारिटी सो, त्यहाँ गएपछि सोनै पछि मलाई 50,000 एक्स्ट्रा आउँथ्यो कि।
उहुँ।
फेरि म इलाम गएको छु, पाँच थर अथवा कता कता त्यो शान्तिपुर के के भन्ने होइन, जहाँ जहाँ त्यो पैसा आएर मलाई त्यसरी काम चाहिँ गरिरहेको थिएँ कि मैले।
उम्। उहुँ। इभेन्टहरू अटेन्ड गरेको पनि पैसा आउने भएर?
म चाहिँ अहिलेको पिरियडमा चाहिँ त्यो बेला चाहिँ कस्तो थियो भने होइन, गरिब निर्माताहरूको अनमोल केसी पनि मै, गरिब निर्माताहरूको पल्सा पनि मै, गरिब निर्माताहरूको प्रदीप खड्का नि मै हो कि।
उहुँ। ओके। नाइस।
जसले अनमोल प्रदीप पल्ला लिन सक्दैन मलाई लिने, उनीहरूलाई हलको नि मतलब छैन क्या त्यो प्रड्युसरहरूलाई।
अहँ। अँ, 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 अँ।
मेरो एकजना प्रड्युसर डाइरेक्टर हुनुहुन्छ दिपक लामा भन्ने होइन,
अहँ।
78 कि 82वटा फिल्म बनाइसक्नु भयो अहिलेसम्म।
उम्, उम्, उम्।
यो त वर्ल्ड रेकर्ड जस्तो लाग्छ मलाई, एउटै निर्देशकले के।
उम्, उम्।
नेपालमा त डेफिनेटली उहाँ नै हो सबभन्दा फिल्म, तर उहाँको फिल्म हलमा आउँदैन कि, च्यारिटी सो नै हो।
उम्, उम्, उम्। उम्। उम्।
उसको फिल्म मैले केही नभए 10-12वटा गरेको छु।
अँ, त्यो पनि एउटा सर्कल रहेछ है, त्यहाँ पनि कति मुभीहरू बनेको देखिरहेको हुन्छ मैले।
त्यो च्यारिटी सो गर्ने क्या
त्यही जस्तो हजुरको मुभीको यात्रा इभन अहिले नै हजुरले सरसर्ती पनि सुनाउनु भयो, तर अडियन्सलाई पनि थाहा छ एकदमै ब्युटिफुल जर्नी हो नि त हेर्दाखेरि त। तर कतिपय अडियन्सलाई के लाग्छ भने अहिले आएर जय किशन बस्नेतको मुभीको यात्रा जति ब्युटिफुल छ, जति पावरफुल छ नि, त्यो पावरफुल हिसाबबाट चाहिँ तपाईँले आफूले आफूलाई अहिले आएर चाहिँ प्रेजेन्ट गराउनु भएको छैन, अलिकति त्यो लेभलै मेन्टेन गर्नु भएको छैन भन्ने खालका कुराहरू पनि हुन्छन्।
अहिले ठाउँै छैन, कहाँ चाहिँ मेन्टेन गर्नु, फिल्मै छैन त। ओए लि भनेर घोगरामसम्म जानु भएन।
होइन, सोसियल मिडियामै तपाईँ प्रेजेन्ट हुने तरिकाहरूले गर्दाखेरि पनि मान्छेले जज गरिरहेछ कि
सोसल मिडिया त मैले किन छाने भने यो फिल्म नभएरै हो क्या। फिल्म भयो भने को सोसल मिडियामा हेर्नु होइन, त्यो काहीँ न काहीँ दर्शकमा त जानु पऱ्यो नि होइन।
काहीँ न काहीँ त बोल्नु पर्यो भन्ने हो क्या। अह अह।
अनि एउटा म सोसल मिडियालाई किन मान्छु भने होइन, मलाई जति दर्शकहरूले फिल्मबाट चिन्नुभयो नि यो 200-300 फिल्मबाट, त्योभन्दा बढी मलाई सामाजिक सञ्जालले चिनाएको क्या।
उहुँ। उहुँ, उहुँ। उम्।
साँच्ची नै भने मैले, म केही समय अगाडि, केही महिना अगाडि एउटा चाँडै फर्किआऊ भन्ने फिल्मको सुटिङमा एकदम गाउँमा गएको थिएँ कि, काँक्रे भन्ने ठाउँमा, लगभग एक वर्षै भयो होला।
उम्। उहुँ, उहुँ। उम्।
यो भकुन्डे बेसीबाट नै कैयौँ डाँडा, 9-10वटा डाँडा कटेर त्यस्तो ठाउँमा सुटिङ थियो।
उम्, उम्।
त्यस्तो गाउँमा पनि होइन, त्यहाँ सुटिङ हेर्न होइन बुढा बुढी मान्छेहरू पनि पिर्का बोकेर चकटी बोकेर हेर्न आउने क्या, रोटी सोटी मकै सकै भुटेर खाजा ल्याएर।
उम्।
अनि मलाई चिन्ने क्या त्यहाँ पनि।
उम्।
त्यो गाउँमा न हल छ न के छ है, तपाईँले कसरी चिने भन्दा तपाईँको इन्टरभ्यू साफ मनपर्छ नि बाबु भन्थ्यो कि मलाई।
अँ।
अनि 5 बजेपछि स्कुल बोर्डिङहरू स्कुलहरू अब के के छ छुट्टी हुने बच्चाहरू सबै टुङ टुङ टिस ढ्यान टराङ भन्दै आइहाल्थ्यो क्या। कोही मान्दिनेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो भन्दै होइन, त्यो बच्चाहरूले पनि चिन्ने, डाइरेक्टर प्रड्युसरहरू छक्क परेछन्, होइन जय दाइ तपाईँलाई यस्तो ठाउँमा पनि चिन्छ के हो?
उहुँ, उहुँ। उम्, उम्।
अनि सोध्थ्यो उनीहरूले त्यहाँ।
उहुँ, उहुँ।
कति भिडियो मैले भ्लग बनाएर मोबाइल टिभीमा पनि हालेको छु मेरो च्यानलमा।
उहुँ, उहुँ।
सानो बच्चाले नि चिन्ने, ठुलोले नि चिन्ने के, उहाँहरूले मलाई फिल्म हेरेर चिने होइन कि, मलाई सामाजिक सञ्जालबाट युट्युबबाटै चिने हो मलाई।
उहुँ। उम्। उहुँ।
टिकटकबाटै चिन्या हो, फेसबुकबाटै चिन्या हो रियलमै। किन एउटा उदाहरण दिउँ, नेपालमा सबैभन्दा बढी पैसा कमाएको फिल्म कुन भन्नु त
कहीँ कतै? ओके। नेपालमा
अहिलेसम्मकै?
पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी। मैले विकास बोर्डबाट त्यो हिसाब लिएर आएको थिएँ कि पूर्णबहादुरको सारङ्गी होइन टोटल नेपालभरमा 17 लाखले हेरेको छ।
ए ओके, जम्मा
सुपर डुपर हिट फिल्म हो नि त।
जम्मा 17 लाखले हेर्दाखेरि 70 करोडभन्दा माथिको ग्रस कलेक्सन हुन्छ।
होइन 48 करोड हो त्यो, मसँग डाटै छ।
वर्ल्ड वाइड त 70 होइन र?
वर्ल्ड वाइड त हो, मैले भने मतलब नेपालमा 17 लाखले हेरेको छ।
नेपालभित्र। ओके ओके।
17 लाख त मेरो हरेक दिन कुनै न कुनै इन्टरभ्यूले हेरेर हुन्छ कि मान्छे। जस्तो अहिले युट्युब त्यति चल्दैन सबैको, तपाईँको पनि त्यस्तै होला, मेरो पनि त्यस्तै होला, अरूको पनि त्यस्तै होला होइन।
फेसबुकतिर त गइरहेको हुन्छ दाइ।
तर पेजमा जस्तै अस्ति भर्खरको एउटा मेरो इन्टरभ्यू होइन 9.2 मिलियनले हेरिरहेको छ, भने त 92 लाख।
रिलहरू धेरै चल्छ। झन्डै 1 करोड।
अनि जसरी हुन्छ दर्शकमा जाने। अहिलेको जमानामा पनि होइन फिल्म फिल्म भनेर पनि जमानै छैन कि। कति मान्छे नयाँ मान्छेहरू होइन फिल्म खेल्न इच्छुक हुने मान्छेहरू होइन फिल्म खेल्न नपाएर मान्छेहरू फ्रस्ट्रेट भइरहेछन्, डिप्रेसनमा गइरहेछन्। मैले धेरै इन्टरभ्यूमा भनिदिन्छु यो कुरो, अहिले त्यो जमानै छैन कि। छ प्लेटफर्म, फेसबुक छ, टिकटक छ। कुल बोयलाई फिल्मले चिन्या हो त?
होइन, टिकटकले हो।
टिकटकले हो।
या
आयुष सिंह ठकुरीलाई फिल्मले चिन्या हो? टिकटकले चिन्या हो। ऊ फिल्मवाला पछि लगाएर गइरहेछ।
होइन, सोसियल मिडियाले धेरै फाइदा
कुल बोयलाई हिरो खेलायो, आयुषलाई हिरो खेलायो।
सोसियल मिडियाले धेरै नै फाइदा गरेको छ, धेरैको लाइफ बनेको छ।
पुण्य गौतमलाई फिल्मले चिना हो त? पुण्य गौतमलाई
तर is very popular, नचिन्ने कोही पनि छैन।
10जना हिरोहरू एकतिर राखिदिउँ, एकतिर पुण्य गौतम राखिदिउँ होइन, ल कतापट्टि बढी मान्छे जाँदो रहेछ म हेर्छु ल,
धेरै चाहिँ पुण्यजीलाई चिन्न सक्छन् है, त्यो चाहिँ हो।
चिन्छ नि। अनि त्यो चिज ममा आयो क्या, मलाई फिल्म हेर्नेले पनि चिन्यो। अनि पुण्यजी भन्दा नि म पपुलर किन हुने होइन, मेरो प्लस पोइन्ट फिल्म भइदियो कि।
एउटा एक्टरको रूपमा चाहिँ।
फिल्ममा पनि अब 150-200वटा फिल्म अलरेडी मान्छेहरूले हेरिसकेका छन् होइन, त्यसमाथि पुण्यजीको भन्दा बढी इन्टरभ्यू मेरो आउँछ कि। अनि मैले यो चिज कहाँ, मेरो पहिला च्यानल थिएन नि, याद गर्नु न, मैले मोबाइल टिभी खोले लगभग त्यही 4-5 वर्ष त भयो होला नि, त्यो लकडाउनभन्दा केही समय अगाडि खोलेँ मैले। त्यो बेला केही काम थिएन होइन, काम नभए के गर्नु गरौँ नि त, म त फेरि सबै चिज युज गर्ने मान्छे हो कि। मैले युट्युब खोल्दाखेरि फेरि म जहिले पनि गाली खाने चाहिँ म हुन्छु कि, युट्युब खोल्दा मलाई यति गाली गरे मान्छेहरूले, फिल्मवालाहरूले पनि थुक्क हिरो भएर युट्युबे भन्ने, युट्युबे ऊ भनेर होइन, यो हिरो हिरोइनका होइन फेक आइडीबाट मलाई कमेन्ट हान्थ्यो कि त्यहाँ,
त्यही हो, लेभल मेन्टेन गरेन भन्ने या। पत्रकारिता गर्न लाग्यो, युट्युबर भयो।
युट्युबे सिधै भन्यो नि, युट्युबे, युट्युबर पनि होइन युट्युबे भन्थ्यो कि। अब अहिले हेर्नुहोस् राधिकाजी, अहिले युट्युब नचलाउने कुन चाहिँ कलाकार छ?
प्रायले गर्नुहुन्छ।
सबैले कतिले चलाउन सके होला नि, कति फ्लप भएर थन्किसके होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यहाँ मैले गाली खाएँ, लास्टमा मेरो पछि पछि सबै आयो। टिकटकको लाइभबाट पैसा आउँछ भने मैले थाहा पाएँ। पुण्य गौतमजीले 2500, 2600, 2700 भनेर देख्छु है, यो के भयो भन्छु।
लाइभमा लास्टै बस्नुहुन्थ्यो।
अनि त्यसपछि मलाई हाम्रो नमस्ते अनलाइन टिभीको पत्रकार हाम्रो अनिल गुरुङ, जाह्नवी बस्नेत मेरो छोरी, अनि वन्दना नेपाल गिनिज बुकमा नाम लेखाउने, धुम्फोको मेरो हिरोइन थियो वन्दना नेपाल होइन, उनीहरूले भन्यो यसबाट त पैसा आउने हो नि भन्यो मलाई। अनि अर्को सुनिता गिरी भन्ने मेरो साथी हुनुहुन्छ सुर्खेतको, पैसा होइन होला भने क्या हो भन्यो। त्यो बेला मेरो धुम्फोको रिलिज हुनेवाला थियो। अनि के रहेछ भने यसो लाइभ आएको होइन, के के आउँछ आउँछ होइन, प्लेन त उडे उडै गर्छ होइन।
गिफ्ट आयो।
म त्यो बेला फेरि कस्तो मूर्ख फेरि, प्लेन उडेर, प्लेन त्यो बेला 5000 थियो होइन, अहिले पनि 5000 हो पैसा के। अनि
5000 कोइन आउँछ।
त्यसपछि अनि प्लेन आउँदा प्लेन होइन फुल हान्नुहोस् फुल भन्थेँ कि म चाहिँ, फुल मनपर्ने क्या एक पोइन्टलाई होइन, फुल हान्नुहोस् फुल भन्ने होइन।
बिचरा एक कोइनको लागि। ओएमजी, म त हाँस उठ्यो।
त्यसरी म सुरु गरेँ टिकटक लाइभ होइन। जब मैले
यो चाहिँ जो चाहिँ टिकटक लभर हुनुहुन्छ उहाँले बुझ्नुहुन्छ है मजाले।
एक हप्तापछि जबसम्म मैले पैसा विथड्र गराएको थिइनँ, मलाई विश्वासै थिएन पैसा भनेर।
फर्स्ट टाइम कति विथड्र गर्नुभएको थियो?
कति कति त्यो बेला सबभन्दा बढी कमाउने म र पुण्य गौतम त थियो। अहिले मान्छेहरूले 50-60 हजार भ्युज हुँदाखेरि ओहो 50-60 हजार भ्युज भन्छ नि त। त्यो बेला म टिकटकमा हुँदाखेरि मेरो केही अहिले त मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ, राज गुरुङहरू होइन, उनीहरूसँग मेरो झगडा पर्दाखेरि होइन एकैचोटि 3.5 लाखलेसम्म हेरेको छ मेरो लाइफ। त्यो टिकटक चाहिँ मेरो ब्यान्ड हो होइन, अहिले चाहिँ अर्को छ, त्यसपछि खोलेँ। अनि त्यसपछि अनि टिकटक लाइभ 7 दिनपछि जब पैसा चाहिँ ओहो म के गरेर बसिरहेको छु अहिलेसम्म जस्तो लाग्यो कि।
यस्तो इन्कम हुँदो रहेछ यता।
पहिला टिकटक लाइभको त अलिअलि त्यो के अरे दुर्गेश थापा र उसको हाम्रो गरिमा शर्माको एउटा चिज भाइरल भएको थियो नि, प्रकाश सुवेदी दाइले बनाउनु भएको थियो। टिकटक गेममा यस्तो यस्तो बोल्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड के के भन्ने, त्यही लाइफमा के भयो होला त्यो बेला नि मतलब थिएन क्या।
थाहै थिएन।
पुण्य गौतम चाहिँ मेरो गुरु यसमा, टिकटकमा।
अँ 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 उम्।
अनि 3 महिना यति पैसा कमाएँ मैले, यति पैसा कमाएँ। अहिलेको जस्तो युनिभर्स त्यो बेला भए त होइन, म त कति हुन्थ्यो हुन्थ्यो मलाई। त्यो बेला सबभन्दा ठुलो भने नि प्लेन थियो कि।
धेरै कमाउनु।
त्यही बेला मैले 3 महिनामा मैले होइन कति अनाथ आश्रम बनाइदिएँ, वृद्धाश्रम बनाइदिएँ, जुन अहिले पनि चलिरहेको छ।
उहुँ, उम्। सोसल सर्भिस पनि धेरै नै गर्नुभयो तपाईँले।
म त पहिलेदेखि मैले के अरे फर्स्ट लकडाउन सेकेन्ड लकडाउनमा त्यो बेला त टिकटक लाइभमा पनि थिएन।
उम्, उम्,
संसारभरि मान्छे मरिरहेछ है, के हो के रोग के रोग, अब कोरोना भनेको छ, अमेरिका हेऱ्यो त्यस्तै, जर्मनी हेऱ्यो त्यस्तै होइन।
उहुँ, उम्। मेडिसिन बनाएको छैन।
अनि त्यसपछि सब मान्छे अल्पत्र। सेकेन्ड लकडाउनमा त अझ कति मान्छेहरू निस्के होइन, फर्स्ट लकडाउनमा कोही निस्केको थिएन, मै मात्र हो।
उम्,
मैले गङ्गोबुमा 3-4वटा होटेलै बुक गरेर सयौँ मान्छेलाई नि त खाने बस्ने सबै खाजा खाना नास्ता सबै होइन मैले तिर्दिएँ 47 दिनसम्म।
उम्, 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 उम्।
कति लाख गयो होला मेरो त्यो बेला। सब मरिरहेको छ नि, के पैसाको लोभ भनेको थियो क्या
भनेको तपाईँले कहिले पनि अरूको सहयोगमा पैसाको लोभ गर्नु भएको छैन, त्यो कुरा त देखिन्छ नि त।
त्यो त। त्यो मलाई दर्शकहरूले अलिकति मन पराउने नि त्यही भएर हो।
उम्, उम्,
मलाई केही मान्छेहरूले जो हुन्छ नि रिस गर्ने मान्छेहरू पनि धेरै छन् मेरा होइन। म चाहिँ ताली र गालीको मिश्रण हो क्या म चाहिँ।
उम्, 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 उम्। अलिकति कुरा गर्नु मलाई आज त क्वेसनै नलिएर आएको भए नि हुने रहेछ जस्तो लागिरहेछ मलाई। त्यस्तो फ्लोमा गइरहेछ।
अस्ति एकजना एउटा पोडकास्टमा गएको होइन, दाइ दाइ 1 घन्टा भनेको थियो होइन, कति 6 घन्टा कि 6.5 घन्टा भएछ।
एउटा क्वेसन सोध्न पाएको छैन यहाँको मैले। ओ my God. अलिकति जस्तो तपाईँले अघि पनि कुरा गर्नुभयो, मेरो बारेमा चाहिँ एउटा अफवाह पनि फैलिएर छ इन्डस्ट्रीमा, अहिले त प्रड्युसर डिरेक्टर कुट्छ भन्ने कुरा, यो डन हो भन्ने कुरा होइन।
अहिले पनि छ फेरि
ओके, यो गुन्डागर्दीको क्रम चाहिँ त्यो बच्चादेखि नै तपाईँमा त्यो एउटा डनवाला त थियो नेचर होइन, त्यो एउटा इनर्जी थियो नि त। ती चिजले त धेरैचोटि फस्नु पनि भयो। अघि हामीले अफ क्यामेरा नि कुरा गऱ्यौँ, तपाईँले कति ठाउँमा भन्नु नि भएको छ, 26चोटि त तपाईँ गिरफ्तार पनि हुनुभएको रहेछ नि त, हिरासतसम्म पुग्नु भएको रहेछ नि त होइन।
हिरासत बसेको छु।
ती चिजहरूले
मान्छेले चाहिँ 26चोटि जेल भन्छन्, जेल होइन हिरासत हो।
जेल होइन एक्ज्याक्टली,
त जेलै भनौँ अब त उनी हो, जेलै चाहिँ म परेको छैन, एकचोटि पनि परेको छैन होइन।
तर जेल चलान हुनु र हिरासतमा मात्र बस्नु त फरक हो, फरक हो नि त।
26चोटि चाहिँ म परेकै हो होइन। म जेल जाने, जेल गइन्थ्यो होला होइन, तर मलाई जोगाउँथ्यो। म
यी सबै केसहरू झगडा अनि मान्छे कुट्ने यिनै दुईवटा हुन्थ्यो होइन?
त्यही झगडा झगडा। तर मैले होइन 26चोटि नै होइन, मैले आफ्नो लागि चाहिँ होइन गनेर 2चोटि पनि भएन, म अरूको लागि मात्रै गरेको छु।
किन किन नि त्यस्तो, मतलब अरूलाई सेभ गर्नलाई आफू फस्ने?
अरूलाई अब त्यो अलिकति कसैले पेलिरहेछ, कसैले के गरिरहेछ भने होइन, कतिले कसैको पैसा खाइदिरहेको हुन्छ, त्यस्तोमा गएर ठोक्ने हो कि।
अह। ओके, जहाँ अन्याय भएको छ जस्तो लाग्छ त्यहाँ गएर सपोर्ट गरिदिनुहुन्थ्यो।
अनि म हिरोइजम चाहिँ म फिल्म खेल्नुभन्दा अगाडिदेखि थियो मसँग।
रियल लाइफमा बढी रहेछ नि त अझ हिरोइजम त।
मलाई त्यही भएर म अहिले मैले भनेको थिएँ नि, मैले सयौँ फिल्ममा भिलेन पनि खेलेको छु, तर पनि मान्छेहरूले मलाई हिरो भन्छ कि, त्यो चिज हुँदो रहेछ त्यो।
उहुँ, उम्,
म त्यही भएर कति नयाँ मान्छेहरू पनि मलाई फिल्म खेल्न पऱ्यो भनेर आइरहेको हुन्छ नि त।
उहुँ, उहुँ,
अनि म जस्तै मेरो घरमा नि अब छोरो ठुलो हुँदैछ, 20 वर्ष पुगिसक्यो, कुनै दिन हिरो खेल्न आउनु सक्छ।
उहुँ, उहुँ,
म उनीहरूलाई के भन्छु भने होइन, पर्दाको हिरो जो पनि बन्न सक्छ, जबसम्म रियलमा हिरो हुँदैन नि त्यो लङ लास्टिङ कहिले पनि हुँदैन भनेर मैले सिकाएको छु कि।
उहुँ, उहुँ, उम्,
चाहे हिरोइन होस् चाहे हिरो होस् होइन, रियल लाइफमा हिरो अथवा रियल लाइफमा हिरोइन छैन भने होइन 2 दिन कि चाँदनी भनेको थियो कि त सक्दै सक्दैन, म ग्यारेन्टी दिन्छु।
उहुँ, उम्। चार दिन की चाँदनी फिर अँधेरी रात भने जस्तो।
चाहे बलिउडमा हेर्नुहोस्, चाहे हलिउडमा हेर्नुहोस्, चाहे नेपालमा हेर्नुहोस् क्या, जो लङ लास्टिङ चलाएको छ नि त्यो मान्छे रियलमा नि हिरो छन् क्या।
उहुँ, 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 उहुँ,
कोही कोही अपवाद हुनसक्छ जहाँ पनि होइन, अपवाद त जाने हुनसक्छ नि।
उहुँ, उहुँ, उम्,
म नयाँ मान्छेलाई भन्न चाहन्छु कि जो मान्छे रियलमा हिरो छ नि त्यो रिलमा आयो भने होइन त्यो डेफिनेटली त्यो होइन भोलि होला पर्सि होला निकोर्सी होला होइन त्यो हिरो बन्छ भन्छ।
उहुँ, उहुँ, उहुँ,
अथवा त्यो मान्छेले होइन हिरो नपाएर भिलेनै खेल्यो भने पनि, जोकर नै बनेछ भने पनि होइन त्यसलाई पब्लिकले होइन यो मान्छे हिरो भन्छ कि।
उहुँ, उहुँ, त्यो त हो। तपाईँको रियल लाइफमा नेचर कस्तो छ, व्यवहार कस्तो छ भन्ने कुरा नि धेरै फरक पर्छ कि।
अनि त्यो पहिला पनि मेरो त्यो अब 26चोटि पढ्दाखेरि होइन मैले प्रायः जसो आफ्नो लागि कहिले पनि गरिनँ।
डर कतिको लागेको थियो फर्स्ट टाइम जब तपाईँलाई पुलिसले गिरफ्तार गर्यो त्यो?
यति धुलो कुटेको छ मलाई पुलिसले।
हो?
पहिलो फाइट म पहिलोचोटि फाइट त कति पऱ्यो पऱ्यो हिरासतै पर्ने फाइट पहिलो चाहिँ होइन, हामी पहिला पहिला अब गाडी कहाँबाट हुनु, बाइक पनि थिएन, साइकल त थिएन।
अँ अँ उम्, हो हो हो।
अनि हामी थानकोटबाट काठमाडौँ आउनुपर्दा चाहिँ हामी नाइट बसमा हिँड्थ्यौँ कि, बाहिरबाट चल्ने नाइट बस।
अँ अँ, आउट अफ भ्यालीबाट।
पहिला पहिला चाहिँ काठमाडौँ आउने पनि काठमाडौँ जाने पनि त्यहाँ चेकपोस्ट थियो कि, अहिले पनि त्यहाँ थानकोट चेकपोस्ट भन्छ नि त।
ओ अँ।
अहिले चाहिँ नागढुङ्गामा गर्छ, पहिला चाहिँ मेरो घरमुनि गर्थ्यो कि, त्यो मेरो घरकै मुनि थियो।
ए यतै थियो। उम्, उम्,
अनि त्यहाँ नाइट बस आउँछ, नाइट बसमा चढेर जाने, पैसा पनि तिर्नु नपर्ने, कसले कसले पैसा दिन्छ होइन।
उम्, उम्।
अनि आउने बेला नि नाइट बसै चढेर आउने हो क्या।
ए अँ
लोकल बस अब भिडभाड, अहिले त भिडभाड हुन्छ भने त्यो बेलामा त झन् थोरै बस चल्थ्यो नि त लोकल बसहरू, अनि कसले भिड पाइन्छ, फोल्डिङ सिटमा बसेर आउने हो।
अँ अँ। एक्ज्याक्टली, कम थियो।
अनि पहिलो चाहिँ मलाई अझै याद छ होइन। अनि कलङ्कीबाट हामी नाइट बस चढ्यौँ न, कलङ्कीमा त रोक्दैन, अहिले पनि रोक्छन् त्यसरी होइन।
अहँ, अहँ,
त्यहाँनिर रोकिरहेको थियो हामी चट्ट, हामी 8-10 जना थियौँ केटाहरू।
अहँ।
अनि टिन एजको बेला 16-17 थिएँ होला म, अरू केटाहरू पनि त्यस्तै।
तातो तातो रगत।
त्यो अहिलेको हामी तिन भाइ नयाँ फिल्म छ नि, त्यसको प्रोड्युसर साजिद महत पनि थियो त्यसमा।
उम्, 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 उम्,
अनि I'm sorry भन्ने केकीलाई हिरोइन बनाउने हरि महत ऊ पनि थियो I'm सरीको प्रोड्युसर, पनि थानकोटकै हुनु होइन।
उहुँ। ओके। अहँ।
अनि एउटा निकेजङ थापा भन्ने थियो, उहाँ चाहिँ अहिले स्वर्गीय हुनुभयो होइन, ऊ झन् खतरा हामीभन्दा।
उहुँ। उम्।
अनि हामी 8-10 जना थियौँ। अनि त्यो बेला त्यो खै के के छाडा गीत गाएछौँ हामीले होइन,
छाडा त फेरि तपाईँको फेभरेट हो।
सबै केटाहरू पनि त्यस्तै थियो होइन। थानकोटे भने कस्तो छ, थानकोट आएपछि तपाईँलाई थाहा हुन्छ क्या।
उम्, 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 उम्।
हामी एकदम त्यो मेरो डाइलग त्यहीँबाट आएको नि थानकोटबाट, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो क्या होइन।
चिल। अँ। त्यो बेलादेखिको दादागिरी जोसमा आएको।
त सबै थानकोटेलाई मिल्छ त्यो चिज, थानकोटका मान्छेहरू भने त्यही हो क्या सेम, मान दिनेलाई मान दिन्छन्, सान दिनेलाई हानिदिन्छन् क्या।
अँ, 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 अँ। उम्, उम्। उहुँ। उहुँ।
त्यही चिज मैले फिल्ममा बोलेको क्या धुमटुमा। अनि बसमा त्यहाँ गीत गाइरहेको थिएँ, लफडा पऱ्यो, झगडा पऱ्यो, बस चलिरहेको छ, हाम्रो त बसभित्रै हान्ना हान फाइट क्या।
उहुँ। उम्, उम्।
अनि सतुङ्गल भन्ने ठाउँमा अहिले रेजिना उप्रेतीजीको घर जाने ठाउँनिर थानकोट मुनि बस तेर्साइदियो क्या ड्राइभरले, नाइट बसको होइन।
उहुँ। उहुँ।
अनि त्यसै तल ओर्ल्यौँ होइन, यस्तो फिल्मको फाइट के त्यस्तो हुन्छ र, उडी उडी के त्यो उताको बसको ग्याङ पनि खतरै रहेछ क्या।
उम्, उम्।
हामी पनि त्यो बेला भर्खर भर्खर गेम खेलेर भर्खर ब्ल्याक बेल्ट ल्याएको थिएँ मैले त है, ब्राङ ब्रुङ ब्राङ पऱ्यो, पुलिस ल्याएर समाइहाल्यो।
उम्, उम्।
अनि त्यो केटाहरू किन खतरा रहेछ नाइट बसमा भने होइन, यहाँ रङ्गशालाबाट जनकपुरमा गेम खेल्न गएको केटाहरू पो रहेछ खेलाडीहरू, त्यही भएर उनीहरू पनि उडी उडी हान्दो रहेछ क्या।
उम्, उम्।
अनि पहिलोचोटि पऱ्यो म तिनीहरू त्यही बेला अब होइन, पहिला सतुङ्गल चौकीमा लग्यो, यति कुट्यो यति कुट्यो, त्यसपछि हनुमान ढोका लग्यो, फेरि यति कुट्यो यति कुट्यो 2-3 दिन।
Oh my God. उहुँ।
त्यसपछि जेल चलान गर्ने कुरा भइरहेको थियो।
उहुँ।
अनि मेरो मम्मीहरूले थाहा पाएपछि होइन, अनि अब बस्ने फ्यामिली अलिकति थियो चिनजानको मान्छेहरू आफन्तहरू होइन, अनि त्यसपछि उहाँहरू मन्त्री सन्त्री ल्याएर म छुट्यो।
उहुँ। उम्, उम्, उम्। पावरमा? ए, फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ त्यस्तो।
म घरमा मैले पहिला धेरै दुःख दिएको छु, सबभन्दा बढी दुःख पाउने मेरो मम्मी बुवा अनि सोभित दाइ।
तपाईँकोबाट? अँ।
म अलिकति 2-4 दिन घर आएन भने चौकीतिर सोध्न थालिसकेको हुन्थ्यो, कुन चाहिँ चौकीमा पुग्यो।
यो स्योर त्यहीँ छ। Oh my God. अँ, यो
मेरो फर्स्ट फिल्म मन भने मैले 58 सालमा
पनि थाहा पाएँ मैले।
मनको यहाँ अहिले यो जुन जलायनी संसद भवन, त्यो बेला सार्क भवन भनिन्थ्यो, त्यहाँ प्रोग्राम सोग्राम गर्न पनि पाइन्थ्यो, फिल्म देखाउन पनि पाइन्थ्यो कि।
प्रिमियरको उसभन्दा अगाडि? अहँ। उम्, उम्, उम्।
त्यो बेलामा भाडा 1 लाख रुपियाँ थियो।
उम्।
अनि एसी चलायो भने अर्को 60,000, 1,60,000 दिनु पर्थ्यो।
अहँ।
पहिलो फिल्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गर्ने भनेर मैले 1,60,000 तिरेँ कि।
उम्, उम्।
मनको प्रोड्युसर नि म आफै थिएँ कि। प्रिमियर हुँदैछ, फिल्म चल्दैछ, म जनसेवा चौकीमा थिएँ, गिरफ्तार थिएँ।
गिरफ्तार हुनुभएको थियो अरे होइन?
पैँतालादेखि घाँटीसम्ममा होइन दाग नभएको ठाउँै थिएन क्या कुटेर पुलिसहरूले, जहाँ यता नि निलो डाङ उता नि।
कारण के थियो तपाईँलाई गिरफ्तार गर्नुको त्यो बेलामा?
त्यो बेला चाहिँ दुश्मन लाग्यो। म हिरो खेलिसकेको थिएँ।
उम्, उम्, उम्।
म काजीमान श्रेष्ठ भन्ने मेरो गुरु हुन्छ करातेको, पहिला हामी केकोसिन कराते हो, अनि पछि काजीमान गुरुले बुदोकाई खोलेपछि हामी बुदोकाईमा गयौँ।
उहुँ।
त्यो बेला केकोसिनमै थियौँ।
उहुँ, उहुँ।
अनि उहाँलाई म पास दिन गएको थिएँ मेरो पहिलो फिल्मको।
उम्, उम्, उम्।
गएको ब्राङ ब्रुङ हान्न आइहालेँ मैले त है। अनि त्यो पऱ्यो त्यो बसन्तपुरमा मार फाइट पऱ्यो होइन।
उहुँ, उहुँ, उहुँ।
फाइट पऱ्यो पछि 8-10 जना आएर मलाई समाएर सुतायो कि, सुताएर पछाडि खात्रा खुत्रो गऱ्यो हातमा, यसो गरेर हतकडी ल्याइसकेको रहेछ।
उम्, उम्।
त्यो त पुलिस पो रहेछ मसँग फाइट खेल्ने।
ए। अँ।
अनि कसले त्यहाँ फोन गरेर खै के गरिदियो होइन, म केही कारणै थिएन क्या त्यसमा।
उम्, उम्, उम्। रियल लाइफकै स्टोरी नै तपाईँको त मुभीको जस्तो रहेछ नि त स्टार्टिङदेखि।
अनि लहर थुन्थ्यो, किनभने अब मेरो 2-4 दिनपछि मलाई मिति पनि याद छ, माघ 26 गते रिलिज भयो कि जस्तो लाग्छ मलाई, माघ हो कि पुस हो, 58 सालमै, 58 सालमै।
56 सालमा? 58 सालमा।
अनि अब प्रिमियर छ त्यत्रो 1,60,000 तिरेर होइन।
उम्।
अनि फेरि प्रिमियर अगाडि मेरो डान्स थियो,
पर्फर्मेन्स थियो।
मनमा 5वटा गीत थियो, 5वटा गीतमा नन स्टप 30 मिनटको डान्स थियो।
उम्, उम्।
डान्समा एकदम थाक्छ नि त,
हो। 30 मिनट डान्स।
म त एकदम नन स्टप डान्स गर्ने मान्छे कि पहिल्यैदेखि, म स्ट्यामिना चाहिँ पहिलेदेखि मेरो दह्रो के छ।
उम्, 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 उम्। अहिलेसम्म छ।
अनि त्यहाँबाट अब त्यहाँ लग्यो थुन्यो, अब के कारण नि थाहा छैन। त्यो बेला मसँग अर्को अरू केटाहरूलाई मैले भगाएँ, भाग्नेमा को भन्नु न, अर्को रामजी लामिछाने छ नि अहिलेको डान्स डाइरेक्टर,
उहुँ, उहुँ। हो, राम कोरियोग्राफर।
निर्देशक पनि हो, कोरियोग्राफर पनि हो, ऊ पनि मेरै ग्याङको मान्छे हो क्या।
अँ, अँ। अँ, अँ।
उनीहरूलाई चाहिँ मैले भगाइदिएँ।
अँ।
अनि दुईजना त्यो बेला त्यो दिन चाहिँ हामी 8जना थियौँ, 6जनालाई भगाइदिइसकेको थिएँ।
उहुँ।
अर्को एकजना मसँग पर्ने चाहिँ त्यही I'm sorry फिल्मको प्रड्युसर, पुन्टे परेडको प्रड्युसर हरिमहत, ऊ र म पऱ्यो क्या।
उहुँ। उम्, उम्, उम्।
यति कुटाइ खायो त्यो बेला नि हामी दुईजनाले।
उम्, उम्। भनेको त्यस्ता धेरै किस्साहरू रहेछन् कुटाइ खाएका त।
त्यो बेला मलाई छोड्ने नछोड्नेवाला थियो, त्यो ठुलै मान्छेले पावर लगाइदिएको रहेछ क्या त्यो बेला।
26 चोटि। उम्, उम्। उम्, उम्।
हुन त अहिले मलाई गाली खान्छ होला है, त्यो बेला मलाई छोडाउने को भन्नु न, शेरबहादुर देउवा।
को?
त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
ल भयो अब। होइन, पावरले काम चल्थ्यो नि त, अब नचल्ला।
उहाँ न फेरि उहाँसँग कनेक्ट भएको के भने मनमा मेरो फर्स्ट फिल्ममा अर्को हिरो लोकेन कार्की दाई पनि हुनुहुन्थ्यो नि त।
उम्।
धेरै फिल्ममा पहिला सोल्टिनी, आर्मी, मन धेरैमा खेल्नु भएको थियो नि उहाँले।
उम्, उम्।
लोकेन दाई पनि हुनुहुन्थ्यो। लोकेन दाई नि हामी त सिनियर धेरै होइन, तर हामीसँगै मिल्ने मान्छे क्या उहाँ पनि।
उम्, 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 उम्।
ए जयकिशन पऱ्यो भनेर अनि लोकेन दाई आयो, लोकेन दाईलाई त्यहाँ टेर्दै टेरेन जनसेवाको पुलिसले।
छुटाउनुपर्छ। उम्। उम्, उम्, उम्।
अनि लोकेनको दाई आउनुभयो, लोकेनजीको ज्ञानेन्द्र बहादुर कार्की, अहिले पनि बेला बेला मन्त्री भइरहनुहुन्छ नि।
उम्, उम्, उम्। उहुँ।
त्यो बेला हाम्रो शेरबहादुर देउवा दाईको उहाँ चाहिँ पर्सनल सल्लाहकार हुनुहुन्थ्यो कि।
उहुँ।
उहाँलाई नै नटेरेपछि सिधै शेरबहादुर दाईले फोन गरेपछि हामी छुट्यो कि।
उम्।
जेलबाट छुटेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा डान्स चलिरहेको थियो।
अँ।
वारी जमुना वारी जमुना, त्यो गीत मेरो फिल्मको थाहा छैन नि, सुपर डुपर हिट थियो।
हजुर। उम्, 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 थाहा छ मलाई। धेरै।
बस्छ तनमा बस्छ यो मनमा होइन, 6वटै गीतमा नाच्थेँ म।
उम्, उम्। तर पर्छ।
पैतालामा होइन यति बाक्लो त्यो निलो जिउ त्यस्तो, मेरो मम्मी घरमा पुगेर जिउ हेर्दा फेन्ट भएको
उम्, उम्, उम्। Oh my God. तपाईँ पनि त थाक्नुभयो होला थाक्न त। तर थकान देखाउन मिल्दैन कि फेरि एउटा कलाकारले स्टेज अगाडि, क्यामेरा अगाडि आइसकेपछि।
मिल्दैन। फिल्म भनेपछि म ज्यान दिन तयार हुने मान्छे कि।
र अर्को एउटा प्रसङ्ग अब हामी कुराकानी गर्दैछौँ ठ्याक्क, तपाईँको त जन्मदेखि अहिलेसम्म जहाँ पनि जोडिने व्यक्ति भनेकै शोभित सर हो नि त होइन? शोभित सरले एउटा इन्टरभ्यूमा भन्नु नि भएको थियो, हुन त कति ठाउँमा भन्नुभयो होला, तर मैले एउटामा मजाले हेरेको भएर जस्तो धेरैचोटि छुटाउने कुरामा त उहाँ पनि त अग्रसरै हुनुभयो नि त तपाईँलाई होइन? पुलिसले गिरफ्तार गर्दा दाई भनेको जहिले पनि दाईले एउटा अभिभावकको कर्तव्य चाहिँ जहाँ पनि निभाउनु भयो जस्तो नै लाग्छ मलाई चाहिँ।
दाइ फेरि छुटाउने मात्र होइन, ऊ फेरि हुल्यामा हामीभन्दा पनि बढी हो फेरि।
ए ओके।
फिल्म लाइनको मान्छेलाई सोध्नु न, झनक्क रिसाइहाल्ने होइन, हामीभन्दा डेन्जर हो त झन्।
अह। अह। उम्, उम्, उम्।
तर अलि म चाहिँ अलिकति फिजिकल फाइट बढी गरिदिन्थेँ, ठुलै फाइट भएपछि जेल लगिहाल्छ नि।
उहुँ। उम्, उम्।
त्यो बेला पुलिसहरूको गल्ती छैन, म माफी चाहन्छु, त्यो अल्लारेपनमा हो।
या तातो रगतमा भएका गल्तीहरू हुन् ती होइन? ओके, अहिले चाहिँ जस्तो मिडियामा धेरैचोटि कुराहरू पनि आइरहेछ, हामीले पनि कुरा गरिरहेछौँ, भाइ फुटे गवार लुटे भने जस्तो दाजुभाइको त बोलचालै बन्द भएको कुराहरू आइरहेछन् नि त।
सुविधा छैन। छैन, मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, एउटा चिजले गर्दा मात्रै मैले छोडेँ, नत्र भोलि बिहिबार होइन एउटा कमेडी प्रोग्राममा ऊ र म नै गेस्ट थियौँ। तर त्यो प्रोग्रामको होइन डाइरेक्टरले मलाई एक वर्ष अगाडि अलि सानो एउटा मेरो चित्त दुःख भएर मैले हिजो म आउँदिनँ भनेर लगाइदिएको कि, नत्र भोलि सोभित दाइ र म नै गेस्ट थियौँ कि।
ए ओके।
जस्तै यो अहिले त चलिरहेछ होइन, यो झन् यो दसैँको टिकादेखि अब सुरु भयो भनौँ न होइन, त्यहाँदेखि भएन मेरो छैन।
अफिसियल चाहिँ त्यहाँदेखि भयो, तर हुन त हजुरले जति मिलाएर भने पनि आउजाउ चाहिँ बन्द नै भएको छ भन्ने चाहिँ हामीले विशेष स्रोतका अनुसार हामीलाई जानकारी प्राप्त भएको छ।
विशेष स्रोत चाहिँ सबै कमेन्टहरूमा हुन्छ कि त्यहाँ फेरि त्यो सबै फेक आइडीहरू है होइन।
अडियन्सले सब थाहा हुन्छ फेरि कसरी,
एउटा हाम्रो घरमा एकदम भित्र भएको कुरो पनि होइन कमेन्टमा आइरहेको हुन्छ क्या, भने मतलब हामीलाई फुटाउनु खोज्ने मान्छेहरू छ क्या त्यहाँ।
त्यो चाहिँ कसरी हुन्छ? ओके,
कोही मान्छे त्यहाँ डबल फेस गरेर बसिरहेको छ त्यहाँ, नत्र भने होइन कि दाइको फ्यामिलीलाई थाहा छ कि मेरो फ्यामिलीलाई थाहा छ, त्यो कमेन्ट चाहिँ कसरी आइरहेछ क्या होइन।
सायद।
अनि टिकटक हेर्छु, फेसबुक हेर्छु होइन, युट्युब हेर्छु, युट्युबमा त थाहा हुँदैन, फेसबुकमा टिकटकमा त आइडी हेर्न मिल्यो नि त होइन, फेक हो कि भनेर। प्रायः जसो के लक प्रोफाइल कि अब अरू केही न केही के private
Private account, no post no follow.
त्यहाँबाट गरिरहेको हुन्छ भने मतलब होइन। शोभित बस्नेत र जयकिशन बस्नेत फाटोस्, त्यहाँ यो गेम खेल्ने मान्छे कोही न कोही छ क्या, त्यही हो।
तर त मैले रिसेन्टली अब अडियन्सलाई पनि थाहा छ, मैले जान्वीजीको पोडकास्ट गरेँ, तर हामीले अब
मलाई धेरैले बधाई दिइरहनु भएको छ, मैले हेर्नु पाएको छैन भने।
हो र?
मलाई कतिले त टिकटक पनि बनाउनु भएको रहेछ, तपाईँकोमा रहेछ, यो अफ the camera नि कुरो भएको थियो नि त। फिल्मको रिभ्यू जस्तो इन्टरभ्यूको रिभ्यू बनाएर हालिरहेको छ क्या, यो इन्टरभ्यू हेरेँ, यो पुरा हेर्दा मलाई मेरो समय खेर जस्तो गयो जस्तो लागेन, यो लागेन, भिडियो बनाइरहेको छ केटीहरूले केटाहरूले, त्यो मलाई पठाइदिइरहेको छ क्या।
या गए, या ओके,
अनि हेरेँ, अनि त्यसपछि यो के इन्टरभ्यू रहेछ त।
अहँ,
अहिले म आउने बेलामा नि होइन गाडीमा त हेरिरहेको थिएँ कि मलाई पठाइदियो क्या त्यो मेन्सन गरेहरू होइन, केहरू कोहीले के बोलाएको छ कोहीले के बोलाएको छैन।
अहँ, अहँ। उम्, उम्।
आज जान साथ सबभन्दा पहिला म जानुको त्यो इन्टरभ्यू हेर्नेवाला छु।
ओके, यो पडकास्ट पछि मैले ओके मतलब के प्रसङ्ग गर्न खोजिरहेको थिएँ, कमेन्टको कुरा आइरहेको थियो होइन।
जानु
जस्तो जान्वीजीको पडकास्ट अपलोड गरेपछि पनि मैले कति कुराहरू थाहा पाएँ जुन कुरा मलाई पहिला थाहा थिएन कि मैले नोटिस गराएर हिँड्छु होइन। त्यहाँनिर चाहिँ कतिपय अडियन्सले तपाईँलाई पनि अलिकति हुन्छ नि, तपाईँले केही कुराहरू गर्नुभयो, ती कुराहरूले गर्दाखेरि फ्यामिलीमा इस्यु भयो कि भन्ने खालको गेस गर्नुभएको छ। सान्विकाको भिडियोहरू धेरै पोस्ट गरेर जय किशनजीले त्यहाँदेखि इस्यु भयो भन्ने कुराहरू कमेन्टमा छ्याप छ्याप्तिने रहेछ होइन। सायद मैले यो प्रसङ्ग निकाल्नु अनुपयुक्त नहोला।
मैले पनि हेरिरहेको छु होइन, मैले पनि हेरिरहेको छु, त्यही त भन्दैछु त म, कसैको नाम नलिनु होला होइन। अब यिनीहरूको मतलब के हो भने होइन, हामीलाई जानाजान जुदाउन बजाउन खोजिरहेको छ कि शोभित बस्नेत र जय किशन छुटेपछि बस्नेत परिवार धुजा धुजा हुन्छ, फाट्छ भन्ने भयो नि त। शोभित दाइ नि आएको, जय किशन नि आएको, एउटा आगो एउटा पानी भयो भने सामसुम हुन्छ, दुइटै आगो भाटोमा जुदाइदियो भने त्यहाँ हामीलाई जुदाएर कसैले फाइदा लिन खोजिरहेछ कि।
त्यो बलेको आगो ताप्न खोज्नेहरू छन्।
कति मान्छे त्यस्ता हुन्छन्, त्यस्तो नेचरै त्यस्तो हुँदो रहेछ कि उनीहरू यिनीहरू भिडोस् ऊ गरोस् भन्ने उसको सायद भित्री मनदेखि नहुन पनि सक्छ जसले गरिरहेछ, तर कतिको नेचरै त्यही हुन्छ क्या, जुदाउने बजाउने होइन। हाम्रो समाजमा त्यस्तो पात्रहरू धेरै हुन्छ क्या। तर म चाहिँ कस्तो मान्छे भने कतिले अब म कसैले नभनेको कुरो होइन कमेन्टमा आइरहेको हुन्छ कि त्यहाँ कसले गरेको त्यो हाम्रो वरिपरिको मान्छे होइन, हाम्रै फ्यामिलीका मध्ये कसैले गरे हो क्या।
तर जान्वीजीले अस्ति पनि भन्नुभयो।
हाम्रो बस्नेत परिवार ठुलो छ, त्यो मध्ये कसले गर्यो होइन मलाई चाहिँ थाहा छ फेरि, तर म भन्दिनँ।
ए ओके।
म चाहिँ होइन टाउकोमा जुम्रा पऱ्यो भने होइन कपाल खौरिने होइन नि त, जुम्रा झार्ने औषधि लाउने हो कि होइन, कसैलाई जुम्रा हेर्दै टिपेर फाल्ने हो कि, जुम्रा पऱ्यो भने कपाल खौरेपछि त आफै टक्ले हुने हो नि त।
जुम्रा मार्ने। या या सोल्युसन।
त्यही भएर मलाई होइन नकाब उत्रिसकेको छ, मलाई भन्न मन लाग्छ होइन। हो तपाईँले अब त्यो कमेन्टमा आएको कुरो सोध्नुभयो होइन, जय किशनले अब जस्तै अहिले मैले देखाएको कमेन्टमा के छ भने होइन, जय किशनले गएर इन्टरनेटमा गएर हल्ला फैलायो अरे भन्नु खोजेको मिडिया होला होइन, तर त्यो कमेन्टमा चाहिँ इन्टरनेट रहेछ। यो जब म हस्पिटलमा थिएँ एक दुई महिना बिरामी भएर होइन, यो हस्पिटलबाट आएपछि मलाई धेरै मिडियाले घेराएको थियो कि बस्नेत परिवार फुट्या हो, यो दसैँभन्दा अगाडिको कुरो हो।
हो हो, 3-4 महिना अगाडिदेखि नै आएको कुरा रहेछ।
पहिलाको मेरो इन्टरभ्यूहरू हेर्नु, अरू त्यो इन्टरभ्यू मेरो हेर्नु होइन, कतिले होइन मै हुँ भन्ने पत्रकारले मबाट कुरा झार्न खोजेको छैन, केही छैन हाम्रो बस्नेत परिवार भनेको छु, हेर्नुहोस्।
थाहा छ मलाई, हेर्नुभयो।
अरूहरूले डिलिट गऱ्यो भने मेरो मोबाइल टिभी खोलेर हेर्नुहोस् होइन, म कहिले पनि कुनै भिडियो पनि डिलिट हान्दिनँ क्या। म घरको बारेमा भनेँ नि, टाउकोमा जुम्रा पऱ्यो भने होइन जुम्रा फाल्ने हो क्या, कपाल खौरिने होइन।
हो हो,
म चाहिँ मिलाउनतिर लाग्छु क्या।
दाजुभाइको माया उस्तै छ भनेपछि
एकदम मैले भने नि सोभित दाइ त होइन मेरो दाइ मात्र होइन, हाम्रो थानकोटका कलाकार जति छन् होइन सबको गुरुबाउ हो, गुरुबाउ नै हो।
अभिभावक हो भनौँ न, भनेको बाटो देखाइदिने मान्छे हो यो इन्डस्ट्रीमा।
अनि त्यो इन्टरनेटमा जय किशनले बोल जस्तै होइन कमेन्टमा कसैले, म कसैको नाम लिन चाहन्न, कमेन्टमै सार्वजनिक रूपमा त्यो लेखाएको छ भने होइन अरू मेरा अन्य परिवारहरूलाई नि त त्यो मान्छेले भने होला जय किशनले गएर हल्ला गरे भनेर, होइन। यो कहाँबाट आयो भने होइन तपाईँ त मिडियाको मान्छे होइन, एउटा हामी फुटोस् भन्ने चाहने मान्छेले होइन, एउटा मान्छेले होइन ताजा खबर थाहा छ होइन, फेमस पेज ताजा खबरको चेयरम्यान सञ्जीव कार्कीलाई म्यासेज गरेको रहेछ, सान्विकाको भिडियो जय किशनले हाल्यो त्यो र लफडा परेर, किन लफडा पऱ्यो कसो पऱ्यो न म भन्छु न मेरो घरको परिवारले भन्छ, हामी चाहिँ भन्दैनौँ। म चाहिँ जुम्राको उपचार गर्नतिर लाग्ने मान्छे हो क्या, कपाल खौरी भनेर म होइन घरका मान्छेहरूलाई भन्दिनँ, जुम्राको उपचार गर्ने हो क्या। अनि अब कमेन्ट भनिहाल्नु भयो, मैले पनि तपाईँलाई देखेँ होइन, सयौँले मलाई त्यो मेसेन्जरमा किन पठाउँछ थाहा छ, यिनीहरू भिडोस् भनेर क्या, तर म वास्तै गर्दिनँ कमेन्टको।
तर गर्नु पनि भएन त, फ्यामिली भनेको एट the and तपाईँको फ्यामिली।
अनि अब यति मैले यो भन्दा नि मान्छेको आँखा खुल्दैन भने के भन्छ, जस्तै होइन यो जुन तपाईँले नै भन्नुभयो सान्विकाको कुरो होइन, सान्विकाको भिडियो मैले हालेँ, हजुरबाउ हुँ हालेँ त हालेँ, कसलाई के मतलब होइन।
अनि कमेन्टमा एकदमै देखेर एक्ज्याक्टली कमेन्ट एकदमै
तर यो चिज म अहिले आएर म पहिलोचोटि यो भने मैले तपाईँले सोधाएर भने म घरको कुरो कहिले पनि इन्टरभ्यूमा ल्याउँदैन, कहिले पनि होइन। अनि मैले नाम भनिदिएँ, ताजा खबरको चेयरम्यान सञ्जीव कार्कीलाई कसले म्यासेज गरेर पठाएको छ यो भयो भनेर, त्यही मान्छे हो यो फ्यामिलीको। हामीलाई अलिकति टाढा त छैनौँ हामी होइन, अब परिवारमा अलिकति मनमुटाव मात्रै भन्छु म, त्यही पात्रले पारिरहेको छ।
थोरै। अँ अँ। उम्, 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 उम्। तर केही टाइमको लागि हो, फ्यामिली भनेको त।
केही टाइम म त टाइमै छैन भने जब भनिनँ भोलि सोभिता र मेरो सुटिङ हुनेवाला थियो,
उम्, उम्। दाइ जस्तो दसैँमा त टिका लाउनु भएन, तपाईँहरूको फ्यामिलीले सेपरेट सेपरेट पिक्चर, भिडियोहरू, भ्लगहरू पोस्ट गरिरहनु भएको छ होइन, स्टिल युट्युबमा पार्ट 1 पार्ट 2 भनेर आइरहेछन्।
त्यसमा नि कारण छ, त्यसमा नि कारण छ होइन। के भने टिका कति गते थियो? 16 गते, 16 गते हामीले टिका लगायौँ।
उहुँ, उहुँ,
दसैँको दुईवटा भ्लग मैले मोबाइल टिभीमा हालेको छु, टाइम मिल्यो भने हेर्नु होला।
उहुँ, उहुँ।
त्यो बेलामा दसैँको टिकाको बेलामा सोभित दाई नेपालमै थिएन, अस्ट्रेलियामा हुनुहुन्थ्यो।
अस्ट्रेलियामा।
उहाँ 17 गते बेलुका अथवा 18 गते आउनुपर्छ मेरो विचारमा होइन।
उहुँ, उहुँ, उहुँ,
अनि मेरो 16 गतेको भ्लग अनि 17 गते मेरो बर्थडे पनि थियो, अनि अरू आफन्तहरू टिका लाउनु पनि आउनुभएको थियो होइन।
उहुँ, उहुँ,
दुईवटा भ्लग हालेको छु मैले, त्यहाँ पनि भनेको छु।
उहुँ।
सोभित दाई कहाँ हो भनेर सोध्ला, मलाई थाहा छ नि त्यहाँ कमेन्ट के आउँछ भनेर। सोभित दाई अस्ट्रेलियामा चाहिँ आउँदैछ, हामी भोलि अथवा पर्सि टिका लाउँदैछौँ भनेर भनेको छु कि मैले।
उहुँ, उहुँ।
अहिले पनि छ, म मोबाइल टिभीमा कुनै पनि डिलिट हुँदैन,
यसपालि दाइको हातको टिका लाउनु भयो कि भएन त?
पढ्नु न त्यो भन्दैछु। अनि 17 गते त्यो भइहाल्यो होइन, त्यो मैले भनेको छु मोबाइल टिभीमा अहिले पनि त्यो भिडियो छ।
उहुँ। उम्, उम्, ओके।
एकचोटि हाम्रो जयन्ती, हाम्रो यादवहरू उनीहरू टिका लाउनु, मेरो भान्जी भान्जाहरू आउँदा पनि भनेको छु मैले, अघिल्लो दिन हाम्रो टिका लाउँदा पनि भनेको छु।
उम्, उम्,
अनि दाई आएको चाहिँ 18 गते हो टिका लगाएको चाहिँ होइन।
उम्, उम्, उम्।
त्यो बेलामा म थिइनँ, त्यो बेला के भइरहेको थियो, बाढी पहिरोहरू आइरहेको थियो, मैले त डुबाना परिरहेको थियो होइन।
पानी परिरहेको थियो, डुबान परेको थियो होला जस्तो लाग्छ काठमाडौँमा।
म त्यो बेला यो बाढी पहिरोमा त्यो फसिरहेका मान्छेहरू उद्धारमा हिँडिरहेको थिएँ म पहिलो कुरो।
ओके।
तर म पूर्णेसम्म त टिका लाउनु मिल्छ होइन, पूर्णेसम्म टिका लाउनु छँदै छैन टाइम भन्ने थियो नि त।
उम्, उम्।
तर पछि खै के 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 भयो यस्तै यो कमेन्ट समेन्ट
गन्जागोल।
झन् गन्जा बोल के
अँ। ओके, भाइटिकामा के हुन्छ त यसपालि? दाजुभाइसँगै बसेर लाउनुहुन्छ?
तिहारमा।
अँ। के के छ?
अब तिहार आउँदैछ हेर्नु न
फेरि तिहारमा पनि सेपरेटै फोटो देख्नुभयो भने त अडियन्सलाई पनि खल्लो लाग्न सक्छ कि, किनकि तपाईँहरूलाई माया गर्ने अडियन्स धेरै हुनुहुन्छ नि त।
होइन। यसमा यसो छ फेरि अब म पहिले भनिदिइहाल्छु यहाँ होइन, योभन्दा अगाडि 2 वर्ष दाईको चाहिँ त्यस्तै त्यस्तै काम पऱ्यो, काम विषयले हाम्रो जयन्तीसँग टिका लगाएर हिँड्छ।
उहुँ, उहुँ, उहुँ,
3 वर्ष के हो त्यो मलाई एक्ज्याक्टली थाहा छैन।
उहुँ,
3 वर्ष भएपछि 1 वर्ष चाहिँ दाई अस्ट्रेलिया थियो, 1 वर्ष जयन्तीहरूको त्यो खै के के त्यो जुठो पर्ने के भन्छ नि त्यो भएर टिका लगाएको थिएन अरे।
उहुँ, उहुँ,
तेस्रो वर्ष लाउनु हुँदैन अरे भन्ने कुरा आइरहेछ।
उहुँ।
मैले अहिले पहिले भनिदिइहालेँ फेरि मैले त्यो भयो नि मैले एक्लै लगाइरहेको हुन्छु, ऊ फेरि सोभित बसेर त जयकृष्ण भनेर छुट्यो भन्ला फेरि, त्यो भयो भने त्यो हुन्छ।
अँ, अँ, अँ।
यदि मिल्ने रहेछ भने हामी दुईजना सँगै हुन्छौँ।
उम्,
मैले भनिहालेँ त्यो मलाई एउटा अलिकति त्यो भोलि सुटिङ हुने कमेडी प्रोग्रामको निर्देशकले अलिकति मलाई चित्त नदुखाएको भए होइन हामी भोलि नै सँगै हुन्थ्यौँ कि।
उम्, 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 उम्। ओके।
मैले अहिले अफ the camera के भनेको थिएँ राधिकालाई, यहाँ त अहिले भिडियो चलाउने भए भए मलाई र सोभित दालाई बोलाउनु पर्थ्यो भनेर भनेको कि
अँ, या। उहुँ, उम्, उम्।
म त सोभित दाइ मेरो केही पनि छैन कि, किनभने दाई भाउजू भनेको होइन बाउ आमा पछिको बाउ आमा हो कि,
अँ, अँ, अँ। दाइ भनेको त बाउ सरकै हो नि।
त्यही भन्छ बाउ आमा हो कि दाई भाउजू भने।
उम्, उम्, उहुँ,
अनि हाम्रो भाउजू मिना बस्नेत, हाम्रो घरमा फेरि दुवैजना मिना हो कि, मेरो बुढीको नाम नि मिना बस्नेत, भाउजूको नाम पनि मिना बस्नेत।
उहुँ, उम्, उहुँ। अँ। देउरानी जेठानी नै।
अनि हाम्रो भाउजू पनि होइन सबै मिलोस् भन्ने मान्छे हो कि, मिलोस् झगडा नहोस् भन्ने टाइपको मान्छे।
उम्, उम्, उहुँ,
दाइ पनि त्यही फ्रेङ्क मान्छे हो, दाइ पनि फ्रेङ्क हो।
उहुँ।
हाम्रो घरमा अलिकति कुटुम्बिया चाहिँ दाइ र म नै हो।
उम्, उम्, उम्। जस अहिले जुन फ्यामिलीमा ग्याप भइरहेछ त्यो ग्यापले दुवै फ्यामिलीलाई अलिकति मन चाहिँ दुखिरहेछ, दुःख चाहिँ भइरहेछ, मतलब दुखी चाहिँ भइरहनु भएको छ।
त्यो त अझ त्योभन्दा नि हाम्रो अन्य रिलेटिभहरूलाई चाहिँ असर परिरहेको छ कि, उता जाउँ कि यता जाउँ।
ए ओके। बिचरा यता गयो यता रिसाउला, उता गयो यता रिसाउला।
हाम्रो जयन्ती रायमाझीले अस्ति एउटा टिकटक हालेर चाहिँ होइन, म धेरै वर्षपछि रोएँ क्या।
अँ अँ। किन?
उसले त पहिलाको एउटा भिडियो सानबिगाको सायद पास्नी जस्तो लाग्छ मलाई त्यहाँ होइन, सोभित दाई म नाचिरहेछौँ, सलन करिश्मा नाचिरहेछ, जान्वी नाचिरहेछ होइन, अनि गीत पनि कस्तो सेन्टी हाल्दो रहेछ कि,
उहुँ, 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 उम्,
माकसम म यति रुवाएको त्यो राति है, हिजो छाडी अस्ति पनि।
उहुँ। त्यो मोमेन्ट याद आयो? फ्यामिलीको ग्यादरिङ याद आयो? उहुँ।
भने मतलब होइन, दाइ र म हामी चिल मान्छे हो कि, यो मिल्छ, यो समयको खेल हो, समयअनुसार मिल्छ।
उम्, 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 उम्,
दाईको सोचाइ नि सायद त्यही होला, मेरो सोचाइ पनि त्यही छ।
उहुँ, उहुँ, उहुँ,
मैले यो दसैँपछि जिन्दगीमा त्यति क्यामेरा देखाएको छैन क्या मेरो अफिसमा बानेश्वरमा।
उहुँ, उहुँ,
टिकाको कति 3-4 दिनपछि 19 अथवा 20 गते होइन, ठ्याक्क गएको थिएँ। मेरो अब मेरो मभन्दा फेमस मेरो गाडी छ काली, मेरो गाडीको नाम काली हो कि, दर्शकले पनि चिन्छ, ऊ काली आयो भन्छ कि, त्यति भ्लग बढिरहेको छ कि त्यसो भ्लगहरू पार्किङमा देखिहाल्यो।
उहुँ, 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 ए ओके। अँ।
त्यो के अरे एकदम त्यो ठुलो फिल्मको प्रेस मिट जस्तो के, आमामामा क्यामेरा त्यहाँ म भागेँ।
Oh my God.
त्यो सोध्नु खोजा यही हो, म भागेँ म त्यसपछि।
Oh my God. त्यही मैले अघि भने नि, भाइ फुटे गवार लुटे भन्ने त्यो चाहिँ मतलब त्यसरी लिइन्छ नि त।
हामी फुट्दैनौँ, किनभने एउटा जसले त्यो फुटाउनु खोजेको हुन्छ नि, त्यो नकाब आफै आफू खोलिन्छ कि। म फेरि होइन कसैलाई त्यो उनीहरूलाई त्यो बढावा दिएर होइन उनीहरूलाई झन् किन फेमस बनाइरहने।
जस्तो फ्यामिलीको
अनि अलिकति ऊ के भइदियो भने त्यो टिकामा, जस्तै मैले त टिकाको दिन हालेको थिएँ ह्याप्पी विजया दशमी भनेर, त्यो कम्पेयर गर्थ्यो क्या दर्शकहरूले। म 5जना थिएँ, म, मिना, जान्वी, प्रवीण, मेरो मम्मी 5जना।
अँ अँ अँ।
अनि सोभिता आएपछि 18 गते, अनि उनीहरूले पनि हालेछ। अनि सम्पूर्ण बस्नेत परिवारको तर्फबाट विजया दशमीको शुभकामना भनेर हालेर छैन।
ठिकठाकै हाल्नु भएको थियो नि।
त्यसपछि अनि दर्शकहरूले पनि भन्दैन, दर्शक म त होइन दर्शकहरूलाई धन्यवाद भन्छु क्या।
त्यो चाहिँ अफिसियल अनाउन्समेन्ट जस्तो भएको थियो कि खासमा।
त्यो भएर दर्शकहरूले कति माया गर्दो रहेछ बस्नेत परिवारलाई भनेर अहिले थाहा पाइरहेको छु। किन थाहा छ, म जहाँ गयो क्या, जस्तै मेरो अहिले अस्ट्रेलियाबाट साथी आएर छ, उसको मैले अहिले भने नि विशाल केसीको गीतको सुटिङ भइरहेको छ भनेर, त्यहाँ नि जति मान्छे आउँछ क्या सुटिङ गर्न आउने, तपाईँहरू के भएको है, किन फुट्या है, कपाल काट्न गयो तपाईँ किन यस्तो भएको, के भएको, बसन्तपुर चिया खान गयो के भएको, त्यस्तो मिला फ्यामिली भने मतलब दर्शकहरूले हामीलाई कति माया गर्दो रहेछ होइन, त्यो थाहा पाएँ कि।
एक्ज्याक्टली। चासो चाहिँ धेरै त्यो एउटा के भन्छ, दाजुभाइ प्रोफेसनल लाइफमा पनि पर्सनल लाइफमा पनि मिल्ने एउटा इक्जाम्पल नै सेट गर्नुभएको थियो नि त तपाईँहरूले त।
मलाई जस्तै हिजो हामी सबै त्यहाँ बसन्तपुरमा चिया खाएर बसिरहेको थियौँ बेलुका होइन, हाम्रो प्रड्युसर मदन ताम्राकार दाइ, म थुप्रै थियौँ, फाइट डाइरेक्टरदेखि अनेकौँ फाइटर सबै हामी चिया खाएर बसिरहेको थियौँ। त्यहाँ बसन्तपुर बेलुका भिडभाड हुन्छ नि त, अनि त्यही भिडियोहरू ल्याएर देखाउँथ्यो कि मेरो टिकटक अनि त्यो अर्को टिकटक त्यो सम्पूर्ण बस्नेत परिवार भनेर म त हाँस्थेँ कि।
र यस्तो पनि हुन्छ होला कि दाइ, जस्तो फ्यामिली झगडा जसको पनि हुन्छ हेर्नु, फ्यामिली इस्यु जसको पनि हुन्छ, मन दुखाइ जसको पनि हुन्छ, कहिलेकाहीँ बोल्न मन नलाग्ने जसको पनि हुन्छ कि, तर एउटा पब्लिक फिगर भइसकेपछि मिडियामा यसरी छ्यापछ्याप्ती आउनुले चाहिँ असर गर्दो रहेछ।
होइन, म चाहिँ असर त त्यस्तो म कमेन्ट समेन्टमा जाँदै जान्न कहिले पनि होइन। म जानेहरूले नि त त हिरोइन खेलिसकेको छस्, कमेन्ट भने जिन्दगीमा नगर भन्छु कि तिनीहरूलाई। अब इनकेस मेरो छोरो हिरो खेल्यो भने पनि होइन, त्यसलाई पहिल्यै सर्ट राख्छु, कमेन्ट नगर।
नै जस्तो
न त नेपालमा होइन कमेन्ट गरी गरी मान्छे मारिदिन्छन् कि। मेरो एकजना छिमेकको एकजना चर्चित टिकटकर हुनुहुन्थ्यो केटी होइन, कमेन्ट गरी गरी उसलाई आत्महत्या गराइदिएछ 1-2 वर्ष अगाडिको कुरो।
होइन, त्यस्तो धेरै भएको छ, मान्छे डिप्रेसनमै गएको कति छ।
त्यो भएर होइन कमेन्ट समेन्टमा म जाँदै जान्न होइन। एउटा अब दर्शकहरूले म त माया भन्छु कि, त्यो सोभित दाईको परिवारलाई देखाएको माया, मेरो परिवारलाई देखाएको माया होइन, त्यो भएको के भने अब सँगै टिका लगाएको देखेन, त्यो उहाँहरूलाई भन्ने अधिकार पनि छ होइन, किन फुटेछ त यिनीहरूलाई, कौतूहलता पनि छ।
र फेरि केही चित्त दुखाइ छ भनेर त तपाईँहरूले पनि भनिसक्नुभयो नि त।
अनि यो अब बस्नेत परिवार के भयो कसो भयो भने केही पनि भएको छैन। म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ होइन, त्यसको लागि धन्यवाद। यो 2-4 दिनको अलिकति के भन्छ नि त्यसलाई होइन, मनमुटाव मात्रै सम्झिनु हुँदैन। यहाँ कुनै कमेन्टमा यस्तो यस्तो आउँछ होइन, कोही लेखेर आउँछन् सम्पत्तिको लागि होइन, कोही के को लागि, कोही के होइन, त्यस्तो केही पनि छैन।
या।
कोही कोही मान्छेले अलिकति यिनीहरू बस्नेत परिवार फुटाउँ भनेर होइन, उसको केही स्वार्थ छ होइन, गेम खेलिरहेको छ होइन, त्यो गेम सक्सेस चाहिँ हुँदैन, मेरो तर्फबाट चाहिँ हुँदैन।
गेम खेलिरहेछन्।
मलाई जतिसुकै पोक गरे पनि होइन, म बस्नेत परिवारलाई गिराएर होइन, ती पोक गर्ने मान्छेहरूलाई होइन माथि उनीहरूलाई नाम दाम कमाउने बाटो मेरो तर्फबाट चाहिँ जाँदैन। मलाई जतिसुकै पोक गरोस्, हुँदै नभएको कुरो पनि होइन, यो जय किशनले गरे हो इन्टरनेटमा यस्तो भनेर दिइरहेको छैन, मैले नाम बनाएको छैन, बुझ्नेलाई इसारा काफी छ होइन। मैले भनिहालेँ नि त्यो, म आफै छक्क पर्थेँ क्या, कति भित्रको कुरा पनि होइन बाहिर आउने क्या।
कसरी थाहा भयो भनेर।
अनि यहाँ वरिपरिकै मान्छे छ भन्ने त्यो त एउटा सानो बच्चाले पनि थाहा पाउँछ क्या।
क्लियरै देखिरहेछ।
अनि त्यसपछि अनि अब मैले वास्ता गरेन भने अब ताजा खबरको चेयरम्यानलाई मेसेज पठाइदिने, अनि अहिले आएर के अरे जय किशनले इन्टरनेटमा बोलायो भनिदिने मिडियामा, एउटा भिडियो एउटा स्ट्याटस ल्याओस् न मेरो कसैले। म बस्नेत परिवारको लागि होइन सानोदेखि ठुलोसम्मलाई के पऱ्यो भने होइन म सबभन्दा पहिला मेरो घाँटी अगाडि हुन्छ, मर्नै पऱ्यो भने पनि र मार्नै पऱ्यो भने पनि होइन अगाडि म नै हुन्छु कि।
भनेको
म त परिवारलाई त्यहाँ सोध्छु कि।
त्यति प्रायोरिटीमा।
अनि त्यो खास केही पनि छैन, हामीले सोभित दाइहरूले भिन्दै टिका लगायो पालि, मैले टिका लाउने बेला त दाइहरू आइपुगेको थिएन होइन। अनि ठिक छ यो वर्ष लगाएन अर्को वर्ष लगाइहाल्ला होइन, किनभने हामी दाजुभाइ छँदैछौँ।
अफकोर्स एउटै परिवार हो। एक्ज्याक्टली,
किनभने दाइ भाउजू भनेको मैले अघि पनि भनिहालेँ होइन, बाउ पछिको बाउ आमा पछिको बाउ आमा नै हो कि, उनीहरूलाई मेरो त्यो सम्मान छ।
अभिभावक। र तपाईँले पनि त्यो कुरा एकदम नजिकबाटै महसुस गर्नुभएको छ।
त्यही भएर त मलाई पोक गर्ने मान्छेहरूलाई नै होस् गरी खा भनेर छोडिदिइरहेको छु त, होइन भने म पनि इँटले हान्यो भने ढुङ्गाले हान्ने मान्छे हो क्या होइन।
अँ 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 तर अहिले त तपाईँ धेरै सुध्रिसक्नु भएको छ नि।
पहिलेदेखि त्यस्तै म घरको मामलामा म गर्दिनँ कि, किनभने मैले गर्दाखेरि होइन कति ठाउँमा बोलेर कति मेरा घरका मान्छेहरूले गाली खाइरहेको होलान्, के गरेर होलान् होइन। अहिले त मैले इन्टरभ्यू पनि कम गर्दै कारण त्यही हो, साँच्ची नै म, किनभने
फ्यामिली इस्युमै कुरा आउँछ।
यो मात्र होइन, यो मैले अगाडिदेखि नै 5-7 महिना भइसक्यो मैले इन्टरभ्यू एकदम इन्टरभ्यूहरू सबै एवार्डै गरिदिइरहेको छु मैले। मेरो इन्टरभ्यू पनि के राजनीति विषयमा हो कि फिल्मको विषयमा हो होइन, यो दुइटै विषयमा बोलेर केही फाइदा छैन कि। राजनीति विषयमा भ्रष्टाचारीहरूको विरोध गर्यो उनीहरूलाई केही फरकै पर्दैन, करायो करायो दक्षिणा हरायो भनेर चाहिँ के हामीले भनेको चिज सुन्ने भए पो, सुन्दैनन्।
एक्ज्याक्टली। हो त, हो त।
फिल्मको नि होइन घोक्रो सुकाइ सुकाइ प्रचार गर्छु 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 होइन, कति फिल्मवालाहरू त फिल्म हेर्छ बोलाउँदैन, आफ्नै खर्च गरी गरी।
प्रिमियरमा पनि बोलाउँदैन।
तर सबैलाई भने होइन त्यो लाया खर्च दिने निर्माताहरू पनि छन् होइन। अहिले पनि म यहाँ आउनुभन्दा अगाडि पनि होइन एउटा खै के भन्ने फिल्मको नि बिहान त मिटिङ भइरहेको थियो, म योपालि गर्दिनँ यार भनेर गरिदिएँ मैले, छोडिदिएँ। बरु त्यो एक महिनासम्म युट्युबमा अर्को फिल्मको पब्लिसिटी गर्नु सट्टा म टिकटकको लाइभ आइदिएँ भने लाखौँ त्यहीँबाट आउँछ मलाई।
दाइ तपाईँको कमाइको कुरा, तपाईँको चेन्जिङ हुन्छ नि, जुन लाइफस्टाइल चेन्ज भएको छ त्यसको कुरा एकदम धेरै भइरहेको हुन्छ नि त आजकल। जस्तो तपाईँले ड्रिङ्क्स गर्न छोड्नुभयो अनि
छोड्न त छोडेँ, अहिलेसम्म सबले जनायो भन्छन्, यहाँ पनि आउनु सक्छ कमेन्ट,
त्यो एकचोटिको चोर सधैँको चोर भने जस्तो होला कि यो चाहिँ।
नेपालमा बनाउँछन् त्यस्तो चाहिँ।
ओके, कसरी छोड्नु भयो दाइ? किनकि त्यो दशकौँ लामो एडिक्सन थियो तपाईँको रक्सी खाने चाहिँ।
निखिल दाई पछि अहिले मैले भनिसकेँ त, निखिल दाई फिल्म पछि नि मैले
या काम नपाएको फेजमा।
छैटौँ फिल्म पछि नि नपाएपछि के हो त मेरो जिन्दगी के हो त भन्ने लाग्यो। 6वटा फिल्म फ्लप दिए भए ए म गइगएँ खतम छैन भन्ने। एवार्ड पाइसकेँ, बेस्ट एक्टर पाइसकेँ, बेस्ट कमेडियन पाइसकेँ, बेस्ट भिलेन पाइसकेँ, यही तिनवटा विधा होइन कलाकारिता तिनटैमा पाइसकेँ मान्छे, फिल्म बम्पर छ।
काम आउँदैन
अनि भनिनँ मैले त्यो बेला सायद म डिप्रेसनमा गएको थिएँ होला कि अहिलेको हिसाबले होइन।
सायद। करियर वाइज लो फेज थियो भनौँ न।
अनि त्यसपछि फेरि म रक्सी खाने भनेर फेरि त्यो मैले हार्ड ड्रिङ्क कहिले पनि खाइनँ, मैले खाने चाहिँ बियर मात्रै थियो फेरि, त्यही भएर मलाई त्यति असर नगरे होला कि।
ओके।
बियर चाहिँ म टुम्बो चाहिँ खाइदिन्थेँ। सुटिङ छैन भने बिहान 5 बजीदेखि हो, 5 बजी उठेपछि होइन अरू चिया र पप खान्छन् नि, म बियर र पप खान्थेँ।
ओ my God, त्यस्तो लत थियो।
म मात्र होइन, मेरो साथीहरू पनि टन्नै, अहिले यहाँ हिरो हिरोइन डाइरेक्टर छ उनीहरू पनि हो, नाम चाहिँ नभन्थ्यो उनीहरूको। अहिलेका चल्तीका मान्छेहरू हामी सबै एउटै हो क्या,
ड्याङको मुला।
एउटै ड्याङको मुला मात्र होइन, हामी एउटै ड्याङको प्युठाने मुला। अनि अति खाने हाम्रो ग्याङै खाने हो क्या। अनि ननस्टप खान थाल्यो, म सुटिङमा कहिले खाँदिनँ थिएँ फेरि। प्रोड्युसर डाइरेक्टरले इजाजत दियो भने डाइरेक्टर नै जडाइ पऱ्यो नि त, सँगसँगै खाने नि गरिन्थ्यो। कति फिल्म त मैले पुरै झ्यापमा नि गरेको छु, त्यही फिल्मबाट एवार्ड पनि जितेको छु।
ओके, मेरो क्वेसन थियो, त्यति लामो र त्यस्तो त्यो नन स्टप ड्रिङ्क्स गर्ने मान्छेलाई कुनै पनि लतबाट बाहिर आउनु त गाह्रो हुन्छ होइन?
कसरी छोड्नु हो? हजुर
त्यो कतिको गाह्रो भयो अथवा सजिलै छोड्नु भयो कि के थियो?
होइन, त्यो यो यस्तो लत छोड्न हतपत सक्दैन मान्छेले। मलाई कसैले सिकाएर अथवा भनेर अथवा म रिह्याब सेन्टर कहीँ गएर छोडे होइन क्या। एक दिन मलाई न्यु इयरकै बेला थियो, नेपाली न्यु इयर, आजभन्दा 4.5 वर्ष अगाडि, अहिले 4.5 वर्ष हो, यो असोज महिना होइन, मैले वैशाख 1 गतेबाट छोडेँ, 4 वर्ष अगाडिको होइन, 4.5 वर्ष भयो। त्यो दिन मैले के मुडमा चल्यो होइन, 30 अथवा 31 गते कति थियो लास्ट इयरको होइन, त्यो दिन भयङ्कर बेर खाएँ मैले, लगभग 2 कार्टुन खाएँ होइन। भोलिदेखि खान्न भन्ने थियो कि मलाई,
एक दिनमा 2 कार्टुन?
त्यो त 1-1.5 कार्टुन त हरेक दिन हो मेरो, तर एकैचोटिमा होइन क्या, बिहानदेखि बेलुकासम्म खाइरहने।
ओ my God. फिल्मबाट कमाएको इन्भेस्टमेन्ट सबै त्यहीँ थियो।
त्यहाँ नि भन्नु होला दर्शकहरूलाई एउटा प्रेरणा बन्न सक्छ त्यहाँ।
अँ
अनि त्यो वर्ष चाहिँ मलाई के भयो भने म अति भयो रक्सी के लफडा परिरहने होइन।
उहुँ, उहुँ,
त्यो बेला मेरो ऊ पनि गयो क्या, त्यो मेरो टिकटक उडाएको थियो क्या, ब्यान भएको थियो।
उम्,
6.7 मिलियन थियो मेरो फलोवर।
उम्,
कलाकारमा सबैभन्दा बढी फलोवर भएको मान्छे मै थिएँ होला।
उहुँ, उहुँ,
अनि त्यो बेला भर्खर भर्खर लाइभ आइरहेको थिएँ होइन, त्यहाँ केही साथीहरूसँग झगडा पऱ्यो, अहिले त मेरो जिग्री छन्, झगडा पर्दा मुख छाड्यो ऊ गरिदियो होइन, ब्यान्ड हानिदियो।
उहुँ, उहुँ, उम्, उम्। सोसल भाइलेन्स भयो कि त्यो?
त्यो आइडी मेरो अहिले भए मैले कति पैसा कमाउँथेँ होला।
अहँ।
अहिले पछि खोले आइडी पनि अहिले 7-8 लाख पुगिसक्यो पुग्नु त होइन।
उहुँ, उहुँ।
अहिले त मलाई त्यो एडसेट गराएको कति पैसा दिन्छन् होइन। झन् त्यो 6.7 मिलियनवाला भए अहिले त लगभग अर्को 7-8 मिलियन भइसक्थ्यो होला होइन।
उम्, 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 उहुँ।
मलाई त्यो कन्टेन्ट बनाउँदा पैसा आउँथ्यो नि त।
अँ।
अनि त्यो पनि मलाई झड्का लागिरहेको थियो, साला जाँडले गर्दा भयो भन्ने थियो नि त।
उम्। त्यही एउटा ब्याड हेबिटले गर्दा।
रक्सीले गर्दा रक्सीले अलिकति मान्छेलाई उचाली नै हाल्छन्।
उम्, उम्। उहुँ, उहुँ।
अनि झगडा पनि अलिकति रक्सी खाएपछि अलिकति म चाहिँ कस्तो भने होइन, रक्सी खाएपछि दुइटा चिज हुनुपर्ने कि मलाई, कि रमाइलो हुनु पऱ्यो कि झगडा हुनु पऱ्यो।
उहुँ। ए राम!
होइन किन खाने त त्यत्रो हजारौँ खर्च गरेर,
पैसै खोएर गयो नि।
कि भयङ्कर रमाइलो हुनु पऱ्यो कि फाइट हुनु पऱ्यो, कि कुट्नु पऱ्यो कि कुटाइ खानु पऱ्यो।
उहुँ। Oh my God!
म चाहिँ त्यो मान्यताको मान्छे।
अहँ।
अनि रक्सी खाएर हामी कहाँ कहाँ घुम्न जान्थ्यौँ क्या हाम्रो ग्याङहरू।
उहुँ, उहुँ,
अनि त्यो वर्ष चाहिँ मैले होइन अब भोलिदेखि खान्न भनेर मैले मनमा लिएँ होइन।
उहुँ।
म फेरि जे भन्यो नि त्यो गरेर देखाउँछु क्या।
उहुँ, उहुँ।
त्यसको लागि भने मात्रै म दर्शकहरूलाई भन्न चाहन्छु, जसले छोड्नै सके हुँदैन नि, यो रियाब सियाब कहीँ जानु पर्दैन। रियाबमा गएर त्यो लाखौँ खर्च हुने मात्रै हो क्या, आफूले आफैसँग कुरा गर्ने हो क्या।
उहुँ, उहुँ। एक्ज्याक्टली।
भोलिपल्ट अब अहिले दिन 2 कार्टुन खाथेँ, भोलिपल्ट त ह्याङ हुन्छ होइन।
उहुँ।
ह्याङ मान्छेले रक्सी खाने जडाइ हुने किनभने त ह्याङले गर्दा हो क्या। नेपालमा चाहिँ के चलन छ भने ह्याङ भयो भने अर्को एक हानिहाल्ने
उहुँ, उहुँ। मलाई त के थाहा त अब नखाने मान्छेलाई थाहा हुने।
होइन, दर्शकहरूलाई थाहा छ नि त्यो कुरो। बियरको ह्याङ भयो एक बोतल दिने बिहानै, त्यसपछि ठिक हुन्छ भन्ने त हुनै नि हुन्थ्यो।
अहँ।
फेरि
ओह my God!
मलाई त फेरि ह्याङ उतार्नलाई 6 बोतल बियर चाहिन्थ्यो बिहान।
म त सुनेरै।
त्यस्तो त्यस्तो टके भइसकेको थिएँ कि म। जुन दिन त मैले गएको थिएँ त्यसो भोलिपल्ट ह्याङ भयो होइन।
उहुँ, उहुँ।
त्यो बेला म मनले खाउँ खाउँ त्यो टाउको दुखेर के क्याउ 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 गरिरहेछ, खाइदिएँ एक बोतल चाहिँ खाउँ क्या भन्ने भएन। मलाई अड्डी लिएर म त्यो बेला मेरो कति काम थियो, म कहीँ पनि गइनँ कि।
उहुँ, उहुँ।
साथीहरू न्यु इयरमा अब साथीहरू धेरै कैयौँ ठाउँमा प्रोग्रामहरू थियो, म गइनँ कि, कहीँ पनि गइनँ।
उहुँ, उहुँ। उहुँ।
अनि दिनभरि सुतेर भइदिएँ म,
उहुँ।
सुतिरहेको छु होइन, उचाल्छ ह्याङले के, खप्पी खप्पी खल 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 पसिना आइरहेको छ
उहुँ, उहुँ। उहुँ।
यत्तिकै मिलाइ। अनि बल्ल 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 राति त्यो अब कति 2-3 बजी बिहानै भन्नु त्यो बेला निदाएँ।
उहुँ।
निदाएपछि त्यो जुन भोलिपल्ट थियो पर्सिपल्ट अलिकति हल्का भयो।
उहुँ।
त्यो दिन पनि म कहीँ पनि गइनँ।
उहुँ।
त्यो बेला के फिल्मको सुटिङ हुँदै थियो मेरो, के को मलाई थाहा छैन, बिर्सेँ अहिले होइन। सुटिङ पनि क्यान्सल गरिदिएँ मैले छोडाएको थिएँ होइन।
उहुँ।
म 7 दिन घरमा सुतेर भएँ कि।
उहुँ।
3 दिनपछि फ्रेस हुन थालिहाल्यो।
उहुँ।
चौथो दिनपछि खाने मन लागेन, 7 दिनसम्म यतिकै भयो नि त।
उहुँ।
अनि त्यसपछि जब जब मलाई खान मन लाग्थ्यो नि, अनि म दुध खान्थेँ कि।
ओके।
म त 2 पोका दुध चाहिँ जहिले पनि सँगै लिएर हिँड्थेँ कि म।
उहुँ।
खानु मन लाग्यो 2 पोकासँग त पच्छ नि त।
उहुँ।
पहिला पहिलाको जस्तो हो भने त एकै पाती खाने केही हुँदैन।
त्यो 1 लिटर भयो।
अब अहिलेको त फेरि सब नक्कली छ नि त, धेरै धेरै पनि खान म 2 पोका दुध चाहिँ खाइदिन्थेँ कि।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
दुध खाएपछि एउटा मानसिक के हुँदो रहेछ नि, दुध होइन, दुध खाएर रक्सी खायो भने त फाट्छ क्या, पेट बिग्रिन्छ।
डिसिप्लिन? ए ओके।
तपाईँ नखाने मान्छे थाहा छैन होला।
ए ओके, मलाई के थाहा त?
अनि दुध किन खान्थेँ भने होइन, बिहानै उठेर दुध खाइदिन्थेँ, एक पोका दुध खाइहाल्थेँ।
अब यो खाएपछि त बियर खान मिलेन।
अनि दिनभरलाई भयो नि त, अब खायो भने त पेट गडबड हुन्छ यार भन्ने हुन्छ नि त।
अँ।
सुटिङ चलिरहेको थियो, के फिल्मको मैले ठ्याक्कै बिर्सेँ, मलाई धुमफोकै हो कि जस्तो लाग्छ है होइन।
उहुँ। उहुँ, उहुँ।
धुमफोमा त म जडै थिएँ यार, थाहा के होला कि। अनि होइन, अनि अलिअलि बेला 3-4 बजेपछि फेरि खानु मन लाग्छ नि, अनि अर्को पोका दुध झिकिहाल्थेँ म।
उहुँ। उम्।
अनि बेलुका मान्छे हाँस्लान् होइन, म 1 किलो मिठाई खाइदिन्थेँ।
मिठाई चाहिँ किन?
त्यो त अहिले पनि खान्छु म।
उम्।
मिठाई एकदम मन पर्ने, मिठाईले पनि रक्सी खानु मन लाग्दैन दर्शकहरूलाई भने मैले।
ए Okay, okay.
गुलियो बढी भएपछि होइन अमन हुन्छ क्या।
उहुँ। उम्, उम्। धेरै चिनी पनि तितो हुन्छ भने जस्तो हो?
अनि 1 किलो मिठाई त म किन मलाई मिठाई मन पऱ्यो है, म चाँडै सुगर लाएर मर्छु जस्तो लाग्छ।
उम्।
के अरे म अहिले पनि जस्तै मान्छेहरूले बर्थडेमा के खान्छन् नि, तपाईँले अस्ति जानु या भन्नुभयो होइन, मेरो ब्रबिङ अथवा छोरो अथवा छोरी आएर सोध्नु होइन।
उहुँ।
हिजो पनि मैले त्यो बर्थडे केक त्यतिकै लगाएर खाएँ क्या एक्लै, सिङ्गो केक म एक्लै खाइदिन्छु, 1 किलोको केक।
ए त्यस्तो मिठाई लभर।
अनि मिठाईले पनि रक्सी छोड्नु नपर्ने मान्छेलाई होइन, मिठाईले नै काम गर्छ है। अनि अरू चिज छ, अरू केही दुई चार चिज होइन, त्यो पनि म भन्दिनँ।
यो चाहिँ एकदम राम्रो टिप्स।
म कति ठाउँमा मेरो घरमा मान्छे आउँछ पत्ता लगाएर,
आइडिया दिनु पऱ्यो भन्दै।
बाबु आमाले छोरछोरी लिएर आउँछ, मेरो अफिसमा आउँछ,
कति इभन रिह्याब सेन्टरतिर तपाईँलाई त मोटिभेसनल स्पिचकै लागि बोलाइरहेछन्
बोलाउँछ, अहिले पैसा दिएर बोलाउँछ।
अफकोर्स त्यो एउटा रेस्पेक्ट पनि हो नि त दाइ।
तर म लिन्न, फेरि दिन्छ होइन। जस्तै अस्ति पनि मैले एउटा टिकटक हालेको छु होइन, जति पैसा आउँछ म अनाथ आश्रममा लगेर दिन्छु कि, म एक्स्ट्रा आएको पैसा कहिले पनि राख्दिनँ। मलाई बिहान बेलुका भात खान पुगाए पुग्छ। आफूलाई मन लागेको ठाउँमा घुम्न जाउँ भन्दाखेरि पैसा छैन भन्ने नहोस् होइन, घरको मान्छेहरूले यो ल्याइदियो भन्दाखेरि पैसा छैन भन्नु परोस् होइन, त्यति भए पुग्यो मलाई। पैसा के काम यार,
दाइ त्यस्तो पनि होइन, पैसा काम पनि लाग्छ तर
चाहिन्छ आफूलाई चाहिने चाहियो होइन। त्यो अहिलेको नेताहरूले थुपारेको थियो होइन, डराउने गरेर त किन राख्नु होइन।
त्यस्तो पनि हुनु भएन। एक्ज्याक्टली त्यस्तो पनि
पैसाको लोभ गराए म त अहिले साँच्चै नै अरबपति हुन्थ्यो होला। त्यति पैसा कमाउने ठाउँमा थिएँ कि बेला बेलामा, भन्न मिल्दैन होइन।
हुन कमाउनु नै भएको थियो, कमाउनु पनि भएको थियो, तर तपाईँले कमाए अनुसारको म्यानेज चाहिँ गर्नु भएन जस्तो लाग्छ।
ए रक्सीको त्यो एउटा चिज है, कमाउने कुरोमा होइन। अहिले मैले जुन एउटा मैले घर बनाएर छु त्यो एकदम भाइरल छ। मैले अचेल भिडियो हाल्नै छोडिदिएँ त्यो घरको। मलाई मेरो मेसेन्जर हेर्नुहोस्, दिनमा 500वटा मेसेन्जर घरको भ्लग है भन्छ क्या।
मिस भइरह होला नि त अडियन्सलाई।
अब के भयो होइन, अब कति पुग्यो भन्ने हुन्छ नि त दर्शकहरूलाई।
ए अँ, फिनिसिङ भएको छैन र अझै?
बनाउँदा बनाउँदै गरेको हालिरहेको थिएँ, हुँदैछ फिनिसिङ, पैसै त। अनि यो घर कसरी बनाएँ म दर्शकहरूलाई काम लाग्ने चिज के, 4.5 वर्ष अगाडि मैले रक्सी छोडेँ नि, त्यही रक्सीको पैसाले बनाएको कि।
होला दाइ यो त।
किनभने समाजसेवा त म पहिला नै गर्थेँ, अहिले पनि गर्छु होइन। जस्तै अस्ति एक महिना अगाडि म लाइभमा आउँदाखेरि एक महिनाको लागि मात्र आएको थिएँ होइन, मैले एउटा अनाथ आश्रमको एक वर्षको भाडा तिर्दै थिएँ, महिनाको 50,000 रहेछ, एक वर्षको 6 लाख रुपियाँ, अनि 1 लाखको चामल सामल किन भनेर 7 लाख दिएर आएँ। दिने मान्छेलाई पैसा आइहाल्दो रहेछ क्या।
त्यो त हो, एउटा हातले दियो भने अर्को हातले लिन पाउँछ भन्छ क्या।
त्यो मेरो बुवाले सिकायो यो चिज चाहिँ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, ममा गुण सायद मेरो बुवा र मम्मीबाट आयो होला कि। बुवा पनि होइन गाउँ गाउँको मान्छेहरूलाई ल्याएर पढाइदिने, जागिर लगाइदिने, हामी सानो सानोमा देख्थ्यौँ कि घरमै आफ्नै घरमा राख्ने। मेरो मम्मीले मेनुका राई भन्ने मान्छेलाई होइन किडनी डोनेट गर्दै, योभन्दा ठुलो समाजसेवा के हुन्छ। यो हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी ओलीजीलाई जस्तो होइन, त्यो के के लपन चपन गरेर पैसा लिएर दिए होइन क्या, फ्रीमा। मेरो मम्मीले, अहिले पनि हुनुहुन्छ मम्मी, कुनै दिन भेट्यो भने सोध्नु होला, अथवा मेरो गाउँका मान्छेहरूलाई सोद्धा नि हुन्छ। त्यो गुण ममा आयो क्या। अनि मेरो बुवाले के भन्छ, दिने मान्छेको हात के अरे खल्ती कहिले पनि खाली हुँदैन, हुन नि हो रहेछ क्या।
हो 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 हो।
अब अहिले मेरो काम के छ ल भन्नु त, खासमा म न मेरो कुनै बिजनेस छ होइन, फिल्म हो, कलाकार हुँ, त्यो त भन्दैछु।
बिजनेस नै बोल्ने हो नि त अहिले त।
मेरो मुख्य पेसा के हो, कलाकारिता होइन।
अय्या।
2-3 वर्षदेखि अहिलेका नयाँ मान्छेहरूले मलाई फिल्ममै लिँदैनन्। सबको दिमाग के छ, जय किशन जडा हो, फिल्ममा धोका देला भन्ने छ। म इन्टरभ्यूमा त धोका दिन्न, फिल्ममा त टाउको टेकेर जाने मान्छे हो।
काम भनेपछि।
अनि होइन काम गर्ने त्यो मान्छे होइन, अब फिल्म छैन, अर्को पेसा के कलाकारिता बाहेक म प्रड्युसर पनि हुँ। फिल्म बनाउन डर लाग्छ अहिले, अब 4-5 करोड घटी फिल्मै बन्दैन, हिरोहरू 50 लाख 1 करोड 1.5 करोड भन्न थालिसक्यो होइन, फिल्म बनाएको छैन। अर्को पेसा भने मेरो राइटिङ, मेरो स्क्रिप्टमा फिल्म बनाउने मान्छे कोही अमेरिका कोही अस्ट्रेलिया कोही छैन, नयाँ मान्छेहरूले हामीलाई पत्याउँदैनन्। सायद नयाँ नयाँ अहिलेका जेनेरेसनसँग मेरो अलिक कन्ट्याक्ट नभएर पनि हुनसक्छ कि
होइन, तपाईँहरूको फेजमै अब सेटलमेन्टको टाइम पनि त आइसक्यो नि त, एक हिसाबमा रिटायर लाइफै जिउने फेज पनि भइसक्यो।
छैन नि। मेरै उमेरका मान्छेहरू अहिले हिट छन् त सबै,
दाइ जस्तो एउटा प्रश्न है।
जस्तै दयाहाङ, सौगात, विपिनहरू कति नै मभन्दा उमेरको ग्याप हो त हाम्रो, उनीहरू फिल्ममा पो ढिला आयो त, कला लाइनमा त थिएटरमा पहिल्यै थियो नि होइन। म चाहिँ चाँडै आइदिएँ, 18 वर्षमा हिरो खेलिसकेको थिएँ, अनि मलाई बुढो भन्ठान्छ कि मान्छेहरूले। अनि फेरि चाँडै बिहा भयो, 16 वर्षमा बिहा भयो, 17 वर्षमा बाउ बनिसकेको थिएँ, छोरी हिरोइन बन्थ्यो, ए यो त बुढो हो क्या होइन।
ओके दाइ, अघिको एउटा जुन एउटा तपाईँको ड्रिङ्क्स गर्ने बानी थियो, जुन एउटा ड्रङ्क हुने हेबिट थियो,
त्यो चिजले छोड्दाखेरि होइन, म दर्शकलाई भने नि, मैले रक्सी छोड्दाखेरि एउटा काठमाडौँमा त्यत्रो घर बनाएको थिएँ, हेर्दाखेरि त्यो 4 तले घर देखिन्छ होइन, त्यसमा खर्च धेरै छ रातिको, चौथो तला त होइन पुरा टफन ग्लासको बन्दैछ,
तपाईँले अर्कै ओके।
3 तलाको जति बजेट छ नि त्योभन्दा डबल त्यसमा जाँदैछ।
कुनै कमी राख्नु भएको छैन।
त्यो अब त्यो पैसा कहाँबाट आयो थाहा छ? रक्सी छोडेर। म कति खर्च गर्दो रहेछ
त्यो रक्सी खाने बानीले तपाईँको वैवाहिक जीवनमा चाहिँ कस्तो असर पर्दो रहेछ?
परेन। हाम्रो बच्चै बेलाको बिहा भयो होइन, मिना र मेरो होइन। अब अलिअलि त्यो पहिला पहिला चाहिँ झगडा पर्थ्यो फेरि, उनी अल्लारे म नि अल्लारे हन्न हान पर्थ्यो।
हो र?
त्यो पनि दादा हो केटीहरूको, थानकोट आएर सोध्नु न,
ए ओके। दादा नभए भए तपाईँसँग टिक्नु पनि हुन्थेन होला कि सायद।
बलियो छ फेरि, एकदम बलियो छ। दुई चारजना केटीहरू त उचालेर फालिदिन्छ त्यसले, केटाहरूले पनि दुई चारजनाले च्याउनै पर्दैन।
Oh my God.
मलाई थाहा छ नि त, पहिला पहिला म भिडाएको छु नि त, मलाई हाइतोही नै पार्थ्यो फाइट खेल्नमा। पहिला पहिला किन अल्लारे, अब 17 वर्षमा बाउ बनिसकेको थिएँ, तर बाउ बनिसके अलिकति जिम्मेवारी चाहिँ हुँदो रहेछ है।
अलिक परिपक्व हुन्छ मान्छे।
परिपक्व भने त्यस्तै हो। मलाई त्यो बेला पहिला पहिला भनेको थिएँ, आज पनि भनिदिइहाल्छु, रमाइलो छ है। जानु पेटमा आउँदाखेरि मलाई बुढापाकाहरूले मेरो आफन्तहरूले के भने, पेट बोकेका केटीहरूले, प्रेग्नेन्ट केटीहरूले फलफुल खायो भने बच्चा एकदम राम्री हुन्छ भन्थ्यो, राम्रो अथवा राम्री हुन्छ। अब त्यो बेला अब 16-17 वर्ष बेला के काम जाहिर थिएन होइन, तर हामी बोर्डरमा, थानकोट भने बोर्डर नि त, अहिले पो उता नागढुङ्गा साह्रो त, नत्र उताबाट आउने पनि जाने पनि ती रोक्थ्यो क्या। रातभरि त्यहाँ नगरपालिकामा बसेर होइन फलफुल गाडी आउने नि त, ट्रक टोकरीका टोकरी अङ्गुर लुट्थेँ म, सुन्तला स्याउ लुटेर होइन लगेर खानिदिन्थेँ मिनालाई, सोध्नु न कुनै दिन।
अब्बुई चोरेर। यो कता सुने जस्तो लाग्यो मलाई।
पहिला मैले भनेको थिएँ जमानामा, युट्युबमा आउनुभन्दा अगाडि
ए, सजनको पोडकास्टमा त होइन?
छैन त्यहाँ भनेको, पहिला भनेको थिएँ मैले पत्रिकामा, अहिले यहाँ भन्दैछु के अनि कहाँबाट ल्याइस् भन्थ्यो मम्मीले बुवाले होइन, बच्चा राम्रो हुन्छ अरे, खा
ए ओके। राम राम। चोरेरै भए पनि खुवाउने हो बुढीलाई त।
खाएन भने फेरि फाइट परिहाल्थ्यो।
ओके, त्यही भएर राम्रै पाउनु भएको छ नि त छोरी पनि।
अनि ए म त है जाने त्यही भएर राम्रो भयो।
अनि अडियन्सले पनि यति धेरै माया गर्नुहुन्छ, तारिफ गरिरहनु भएको छ।
अनि त्यही पहिला पहिला अब फेरि अल्लारे बेलामा चाहिँ झगडा पऱ्यो, त्यो बेला फेरि म रक्सी खाँदैन थिएँ नि त, मैले भने म रक्सी अलिक पछि,
त्यसपछि एक्स्ट्रा म्यारिटल अफेयरले कतिको झगडा पऱ्यो? किनकि तपाईँले अफेयर हुन्थ्यो, मेरा गर्लफ्रेन्ड हुन्थ्यो भनेर ओपनली बोल्नु भएको छ होइन, ओपन बुक जसरी ती पेजहरू तपाईँले पल्टाउँदै हिँड्नु भएको छ नि त।
त्यो पहिला पहिला अल्लारे बेलामा पऱ्यो मैले भने नि।
त्यही होला सायद रिजन, रक्सी खायो भन्दा पनि त्यो।
तर ऊ छ क्या मलाई यहाँ समस्या के छ भने होइन, मैले भने नि 4.5 वर्ष भइसक्यो रक्सी खान छोडाए, झण्या भन्छ। मेरो कोही गर्लफ्रेन्ड छैन अहिले, गर्लफ्रेन्ड कतिजना छ भनेर सोधिदिन्छ। अनि राधिका त सोझो रहेछ भनेनौ, मलाई अरू इन्टरभ्यूमा पहिला भन्छन् दाइ यसो भनिदिनु है,
ए हो,
हेर्नु न यहाँ पैसै आएको छैन भनेर देखाउँछ क्या
ओ my God.
युट्युबमा, ल ल गरिखा भनेर भनिदिन्छु कि म।
ओके, त्यस्तो पनि गर्दैन है म त।
थियो अब गर्लफ्रेन्ड, अब ढाँट्दिनँ म, ढाँट्ने मान्छे होइन, थिए गर्लफ्रेन्डहरू थिए होइन, किनभने म फिल्म खेलेको होइन धेरै वर्षसम्म नि होइन, फिल्म लाइनको मान्छेलाई थाहा छैन मेरो बिहा भएको छ भनेर। किन मेरो त फिल्ममा हिरो बन्नुभन्दा अगाडि नै म फिल्म खेलिसकेको थिएँ, के अरे बिहा गरिसकेको थिएँ, छोरी जन्मिसकेको थियो होइन।
बिहा गरिसकेको थिएँ। छोरीको बाउ भइसक्यो मान्छे।
अनि म फेरि बाल कलाकारदेखि भएर सब फिल्म लाइनको मान्छेले चिन्ने, फेरि मेरो साटक सुटुक बिहा भयो, बाजा बजाएर सबै दाइको बाजा बजाएर बिहा भएन कि मेरो, साटक सुटुक बिहा भइहाल्यो। अनि फिल्म लाइनको मसँग क्लोज मान्छेलाई पनि थाहा थिएन कि, म भन्दा नि भन्दिनँ नि त्यो बेला, अहिले होइन त्यो अहिले जस्तो मिडिया थिएन नि त, अनि त्यो बेला त इन्टरभ्यू कहाँ यसरी दिनु पाउनु।
लाज लाग्थ्यो होला है त्यो बेलामा?
मेरो त युट्युबलाई त धन्यवाद, युट्युब आएदेखि मेरो इन्टरभ्यू आउनु थाल्यो क्या। पहिला त मेरो सयौँ फिल्म खेल्दासम्म मेरो कुनै पत्रिकामा कुनै टेलिभिजनमा इन्टरभ्यू पनि थिएन। अनि दर्शकलाई त थाहा नहुने भइ नै हाल्यो होइन, फिल्म लाइनको मान्छेलाई थाहा थिएन। कहिले थाहा पाएको थाहा छ?
ओके,
जानुले ओ के फिल्म हो,
सुब्बा साहब फर्स्ट मुभी।
सुब्बा साहब खेल्ने भन्छ 14 वर्षको उमेरमा। अनि सुब्बा साहब ठिकठाक चल्यो, त्यो बेला पनि थाहा पाएन। पञ्चायत खेल्यो, पञ्चायत त इन्टरनेसनल एवार्डदेखि कैयौँ पायो त्यसले, फिल्मै नै पायो।
हो।
त्यो पनि कहाँबाट थाहा भने यात्रा भन्ने फिल्म क्या, यात्रामा नि जाउने हिरोइन, किन त्यसमा सलिन मान बनियाको दोस्रो फिल्म थियो, चर्चामा थियो नि त फेरि हाम्रो केशव भट्टराई दाईको फिल्म।
ए हो।
अन्त जाने पछि को जाने भन्दा जयकिशोरको छोरी।
सलोन पनि हुनुहुन्थ्यो त्यसमा।
अनि त्यसपछि ए जयकिशोरको बिहा भइसक्यो भन्ने भयो क्या।
Oh my God.
अनि त्यो बिचको बेलामा अल्लारे उमेरमा बिहा नै गरेँ नि, छोरछोरीको बाउ नै भएन, टिनेजै थिएँ नि म त होइन। त्यो बेला पऱ्यो, लभ नपऱ्यो होइन, पऱ्यो।
चिट गरियो बुढीलाई,
चिट पऱ्यो अब गरियो त्यो बेला त्यति गरियो।
चिट भन्ने थाहा नभए पनि गरियो। ओके, एउटा प्रश्न, तपाईँ एकदम मच्योर मान्छे, एडल्ट मान्छे, अब अभिभावक जस्तो मान्छे, एउटा श्रीमान श्रीमतीको रिलेसनमा के कुराको कमी फिल हुँदो रहेछ र मान्छे भड्किँदो रहेछ? मलाई एकदमै यो एकदम हुन्छ नि सिरियस नोटमा जान्नु मन लाग्यो कि।
म चाहिँ अल्लारे भएर भड्केँ अब होइन। त्यसमाथि अब फिल्म पनि खेलेँ, हिरो भएँ। हिरो मात्र भए पनि मेरो त्यति धेरै लभ पर्दैन थियो होला क्या। म हिरोको साथसाथमा प्रड्युसर थिएँ क्या फेरि,
ओके।
निर्माता भनेपछि अलिक केटी पछि लाग्थ्यो कि, त्यसलाई म लभै भन्दिनँ क्या, मलाई युज गराएर छन् पहिला।
स्वार्थ स्वार्थ।
त्यही भएर म मान्छेले तेरो कतिवटा लभ पऱ्यो भन्छ, राधिकाले अगाडि नभनाए भएर मात्र अहिले भनेको, नत्र यहाँ पनि मैले भन्नुपर्छ ए मेरो त टन्नै गर्लफ्रेन्ड छ भनेर भनिदिन्थेँ म त।
12-15वटा त सिरियसै लभ थियो भन्नुभएको थियो तपाईँले एउटा इन्टरभ्यूमा।
छैन छैन, त्यो सिरियस त्यस्तो लभ दुई चारजना चाहिँ पऱ्यो होइन।
ए ओके, बिहापछि का कुरा।
त्यस्तो बिहा भन्ने नै त थाहा थिएन है। अनि त्यसपछि मान्छेले भनिदिन्थ्यो, म नि रमाइलोको लागि भनिदिन्थेँ, गरी खाऊ भने मैले समाजसेवा गर्दै आयो त्यो, किन मेरो घरको मान्छेहरूलाई थाहा छ।
ए ओके, भनेको प्री प्लान जस्तो हुने भयो त्यो कुराहरू।
युट्युबको धेरै इन्टरभ्यूहरू प्रायः चाहिँ प्री प्लानै हुन्छ अधिकांश। नेताहरू हुन्छ नि, म त मिडियामा पनि छु नि त, जस्तै ऋषि धमलाको मानिलिउँ कुनै प्रोग्राम आइरहेछ, जनता जान्न चाहन्छन्, फलानु पार्टीको नेता, ढिस्कानो पार्टीको नेता, टिस्कानो पार्टीको नेता, तिनजना झगडा गरिरहेको हुन्छ नि, त दर्शकको लागि गरे हो क्या। म त मिडियामा पनि छु नि, मलाई थाहा छ नि मैले कति खिचेको छु नि। अनि जब इन्टरभ्यू सिद्धिन्छ नि, ए मैले यस्तो बोलेँ, तैँले यस्तो बोलिस् है, पुरा त्यो हुन्छ क्या यिनीहरूको। दर्शकलाई जनतालाई देखाउनलाई मात्रै यिनीहरूको झगडा हो, सब मिलेर खान्छन् चोरहरू।
दाइ त्यसो भए त तपाईँहरू पनि कति डिस्कसन गर्नुहुन्छ, कति फाइट गर्नुहुन्छ सोसियल मिडियामा, त्यो पनि प्री प्लानै होला सायद,
मेरो सोसल मिडियामा खासै फाइट परेको छैन नि, त्यो पनि छैन।
डिस्कसनका कुराहरू आइरहन्छ नि।
मेरो एकैचोटि परेको पुण्य गौतमसँग, त्यो नि मान्छेले कतिले नाटक भन्ठाने होइन। मलाई गौशाला चौकीमा केस हालेर धुम्फो चल्ने बेलामा झन्डै थुनाएको थियो मलाई, रियलमै थियो त्यो।
ए ओके, रियल नै थियो त्यो।
त्यति हो मेरो सामाजिक सञ्जालमा त्यस्तो लफडा कहाँ छ के। ए एउटा चाहिँ परेको थियो यो सिभिल हस्पिटलमा, मेरो छोरीलाई झन्डै मार्दै थियो।
ओके, त्यो भ्लगमै आइरहेको थियो नि त।
अनि त्यो बेला म त्यो बेलाको त कति मान्छेलाई भेटिने, अहिले भेटिने म काटिदिन्छु जस्तो लाग्छ कि। म अब सिभिल हस्पिटल बानेश्वरमा भएर त्यो बानेश्वर चौकीमा रिपोर्ट लेखाउनु जानु पऱ्यो नि त। रिपोर्ट नलेखिदिने भने रिपोर्ट लेखाउनु गएको मिडियाको मान्छेहरूलाई थुनेको थियो चौकीमा पुलिसहरूले, पैसा खुवाउँदो रहेछन् ठुल्ठुलो हस्पिटलहरूले होइन। मिडियाहरूमा गयो, टेलिभिजनहरूमा यो यस्तो भयो हाल्दै भनेर जानेहरूको सब रुँदा पनि होइन, पहिले पैसा खाइसकेको हुँदो रहेछ टप टप मान्छेहरूले। त्यसरी दबाई या के छ नि त, अहिले पनि केस चलिरहेको छ, के भएको छ थाहा छैन, मैले छोडिदिएँ।
ओके,
त्यो बेला एकचोटि परेकै हो, त्यति नै हो, मेरो खासै लफडा छैन।
दाइ कुनै टाइम श्रीमती भाउजू जसले चाहिँ घरलाई यति राम्रोसँग सम्हाल्नु भयो, बच्चा बच्चीलाई हुर्काउनु भयो, that's why अहिले तपाईँले छोरा छोरी भनेर प्राउड गर्ने त्यो एउटा ठाउँ पनि पाइरहनु भएको छ नि त होइन? कुनै पनि मोमेन्टमा आफूले राखेका जुन रिलेसनहरू थिए ब्याकमा श्रीमतीलाई चिट गरेर ती सम्झिँदाखेरि र श्रीमतीको फेस हेर्दाखेरि रिग्रेट हुन्थ्यो कि हुन्थेन अथवा हुन्छ कि हुँदैन अहिले?
म त्यतातिर सोध्दै सोध्दिनँ, गएको कुरा गयो सिद्धियो होइन, गएको कुरा म सम्झिन चाहन्न कि भविष्य कसरी उ गर्ने, म चाहिँ त्यतातिर सोध्छु कि।
नो रिग्रेट. ओके.
त्यही पछाडिकै कुरा सोचिरहनु कुनै पनि म यस्तो कुरा मात्रै होइन, म जस्तै यो इन्टरभ्यू भयो नि, भयो सिद्धियो, म हेर्दैन हेर्दैन। म त योभन्दा अगाडिको जानेको इन्टरभ्यू चाहिँ धेरैले बनाएर हेर्छु होइन। म मेरो इन्टरभ्यू हजारौँ छन् होला होइन, मैले अहिलेसम्म हेरेको छैन, आजसम्म हेरेको छैन। ए गइसक्यो, जे बोल्नु मैले बोले हो, आफैले बोले किन हेर्नु त, म हेर्दिनँ।
त्यस्तो लाग्छ।
फिल्म चाहिँ हेर्छु फेरि होइन, फिल्म चाहिँ किन हेर्छु भने होइन, कहाँनिर मैले गल्ती गरेको छु, कहाँनिर राम्रो गरेको छु, आफूले आफूलाई जजमेन्ट त गर्न सक्नु पऱ्यो नि त, आत्मआलोचना त गर्न सक्ने हुनु पऱ्यो नि त, त्यो कारणले हेर्छु। इन्टरभ्यू चाहिँ होइन दियो सिद्धियो,
सिद्धियो। ओके, कतिको रेस्पोन्सिबल हस्बेन्ड बने जस्तो लाग्छ त ओभरअल हेर्दाखेरि? किनकि मान्छेले त त्यति राम्रो हस्बेन्ड बनेनन् जय किशन, श्रीमतीलाई कति पीडा दिएको भन्ने खालले पनि कमेन्ट गर्नुहुन्छ, त्यसरी पनि जज गर्नुहुन्छ र फिल पनि गर्नुहुन्छ जस्तो लाग्छ कि।
कमेन्ट त अब त्यो गरिहाल्छन् होइन, त्यो सबै फेक आइडीहरू मलाई रिस गर्ने मान्छेहरू होइन। त्यही पनि यो प्रश्न मलाई भन्दा पनि मेरो घरको मान्छेलाई सोध्नुपर्छ, मैले त ए म त खतरा छु भनिहाल्छु नि।
होइन, तपाईँ आफूलाई पनि हुन्छ नि त।
तर उनीहरूले को नि सिङ्गल इन्टरभ्यूहरू हेर्दाखेरि होइन, म जतिको मान्छे पाउन गाह्रो छ भनेर भनेको छ।
भाउजूले पनि? ओके।
मैले हेरेको थिएँ कहिले 1-2 वर्ष अगाडि, कुन चाहिँ फिल्म हेर्न गएर रहेछन्, सायद मेरो विचारमा सोभित दाईकै कुनै फिल्म हुनुपर्छ, जय हो कि खै कुन फिल्म हो, त्यो बेलाको एउटा इन्टरभ्यू हेरेको थिएँ।
उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ।
अनि जाह्नवी र प्रवीणले त धेरै ठाउँमा भनेका नै छन्, अनि मिनाले पनि त्यो भनेर जय किशन बस्ने जतिको मान्छे चाहिँ होइन खै के बालेर खोज्दा नि भेटिँदैन भनेर चाहिँ खै के थियो बिर्सिहालेँ 1-2 वर्ष अगाडिको कुरो।
उहुँ। उहुँ। बत्ती बालेर हो क्या? ओके।
तर मैले आफ्नो जे जे गर्नुपर्ने कर्तव्य हुन्छ नि त्यो मैले कहिले पनि चुकेको छैन कि म कहीँ पनि।
उहुँ। उम्।
जस्तै मैले मेरो घरको मान्छेलाई म किन मान्छु भने होइन, मिनालाई, जानुईलाई, प्रवीणलाई म किन मान्छु थाहा छ?
उहुँ।
जुन अहिले रक्सीको कुरा आयो नि, करोडौँ सिधाएँ नि त मैले अरूलाई खुवाएरै घुमाएरै,
उम्, उम्, उम्। उहुँ, उहुँ।
समाजसेवामा करोडौँ जग्गा बेचिसकेँ, घर बेच्ने, मलाई एक शब्द उनीहरूले बोलेको छैन कि।
उहुँ, उहुँ।
जस्तो जानुईहरू प्रवीणहरूलाई त्यो सोध्नु भएको छ कि छैन अस्ति जानुईलाई यो कुरा सोध्नु भएको छैन कि छैन?
के कुरा? प्रपर्टीको कुरामा?
प्रपर्टी जय किशनले एकदम समाजसेवामा करोडौँ उडाइदिएछ भन्ने सोधेको छैन है।
किन नसोध्नु?
त्यो सोध्नु पर्ने उसलाई, उसले राम्रो जवाब दिएको थियो कि एकचोटि, मेरो ड्याडीले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, उहाँले हो करोडौँ दानमा दिनुभएको छ होइन, तर त्यसमै हामी प्राउड गर्छौँ भनेर चाहिँ कि।
समाजसेवा। उहुँ। उहुँ, उहुँ।
नत्र मलाई अलिकति डर हुन्थ्यो नि त, किनभने होइन अब मैले जग्गा बेच्थेँ, घर बेचेर मैले लकडाउन सेकेन्ड लकडाउनमा 29 जिल्लामा गएर बाँड्थेँ, अरूहरूले चाहिँ चन्दा उठाएर गरिरहेको थिए, करोडौँ अर्बौँ कमाए, मैले चाहिँ घर जग्गा बेच्थेँ नि त।
ओके। उहुँ, उहुँ। उहुँ।
त्यहाँ मेरो छोरोले भन्न प्रश्न उठाउन सक्थ्यो नि त,
उहुँ, उहुँ। नबेच्नुहोस्, किन बेचेको?
होइन हाम्रो प्रपर्टी किन बेचेर समाजसेवा गरिस् कहिले भन्दैन, मेरो छोरो आफै जान्छ चामलको बोरा बोकेर, सिलिन्डर बोकेर, ऊ बोकेर, त्यो नि म छ क्या, म गर्नुपर्छ भन्ने छ क्या।
उहुँ, उहुँ। उहुँ,
अनि मेरो घरको मान्छेले होइन त नगर भन्दा म सिसीको हुन्थेँ नि त होइन।
उहुँ। हो त, आँटै आउँदैन थियो।
अनि मेरो घरको मान्छेहरूले मलाई सपोर्ट गर्छन्, मैले उनीहरूलाई सपोर्ट गर्छु होइन।
उहुँ।
बस्नेत परिवारमा यस्तै छ सबै।
उहुँ।
त्यो अहिले त्यो सुविधाहरू छ नि मेरो, त्यो नराम्रो सराम्रो केही पनि होइन दर्शक, हामी चाँडै नै सँगै हुन्छौँ।
उहुँ।
केही अलिक केही समयको एउटा त्यो केही केही मान्छेले खेलिदिइरहेछन् त्यो केही म त केही पनि लाग्दैन क्या।
मिल्छौँ। ट्विस्ट हो, क्लाइमेक्स राम्रै हुन्छ। उहुँ,
मैले अब त क्यामेराहरू जे जे तपाईँलाई देखाएँ नि, अब मैले त्यसो नाम लिदिएँ भने उसले त खोजेकै त्यही हो, मलाई पोक गरेको कारण त्यो हो नि त।
उहुँ, उहुँ। उम्, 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 उम्।
यसले यसो त टन्नै मिडिया छ, यसले यसो भन्छ, यसपछि म हिट हुन्छु, मेरो एनी how नाम दाम कमाऊ भन्ने खोज्ने मान्छेहरूको प्लानिङ मेरो तर्फबाट चाहिँ सक्सेस हुँदैन मेरो तर्फबाट।
उहुँ। उहुँ। उम्। उम्, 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 उम्।
अनि मलाई सबै के सबैबाट साथ छ, फिल्म लाइनमा सबै दाइकोबाट साथ थियो होइन, भाउजूबाट पनि साथ छ, मेरो यता मिना, जानुई, प्रवीण होइन सबै उनीहरू होइन कहिले एक शब्द भनेन कि तैँले यो घर किन बेचिस्, तैँले यो जग्गा किन बेचिस् भन्न सक्छ नि त उनीहरूले।
उहुँ, उम्, उहुँ। कम्प्लेनै आएन। उहुँ, उहुँ।
तर उनीहरूले के भने नि मेरो बाउले यसरी सहयोग गराएको थियो जस्तो बेला बेलामा डाइलग चाहिँ हान्छन् मलाई होइन, जसको फिल्ममा रेटै छैन त्यसलाई चाहिँ समाजसेवा गर्नुपर्ने भन्छ बेलामा, भने मतलब अरू हिरोहरूलाई डाइलग हाने हो क्या, अरू मेरा परिवार अरू अरू छन् नि त उनीहरूले।
अँ, अँ। अँ।
अब यहाँ 50 लाख लिई भन्छन्, 1 करोड लिई भन्छन्, 61 लाख भन्छन्, 1.5 करोड भन्छन् होइन, कहीँ 2 रुपियाँ सहयोग गरेर देखिँदैन।
उहुँ, उहुँ। उम्, उम्।
अनि तेरो रेटै छैन तँलाई चाहिँ हिरो बन्न जानुपर्ने भनेर होइन कहिलेकाहीँ मलाई जिस्काएर चाहिँ भन्छन् है।
अँ, दाइ जस्तो बोल्दा बोल्दै हजुरलाई अलिकति भोइसमा पनि प्रब्लम हुन्छ कि भन्ने डर छ कि?
होइन मलाई यहाँ चाहिँ यति बेलासम्म मेरो गइसक्नु पर्ने हो, तर यहाँ खै राधिकाको के भाइब छ कुनै होइन, अहिलेसम्म गइरहेछ
अँ। राम्री मान्छे देखेर हो कि? तर हजुरलाई लास्ट टाइम बिरामी भएदेखि चाहिँ त्यो प्रब्लम पनि भएको छ अरे होइन अलिकति?
होइन। ऊ भएको मेरो पित्त फुटेको थियो, झनै खुसी नि।
उहुँ।
अनि पित्तको के
सरी, यसमा हाँस्नु चाहिँ हुँदैन थियो तर अँ।
अनि ठिक छ, मैले त्यही स्टाइलले भन्थेँ नि त। पित्तको चाहिँ अब त फुटेपछि त सबैतिर गयो नि त, एसिड सेसिड अब त्यहाँ के के थियो फैलियो।
फैलियो। उहुँ।
अनि जस्तै अब एउटा त्यो खै लेजर अपरेसन पनि गऱ्यो, अनि त्यो फुटिसकेपछि त सबतिर गयो नि त, त्यो निकाल्नलाई चाहिँ होइन मुखबाट फेरि अर्को अपरेसन रहेछ क्या, सायद त्यो मुखबाट त मिसिन सिसिन हाल्दा भोकलमा कतै ठोक्यो होला क्या।
उम्, उम्। उम्। उहुँ। प्रब्लम भयो होला सायद।
3टा अपरेसन भयो त मेरो। अनि त्यसपछि मेरो 3-4 हप्ता स्वरै गयो, त्यो बेला म कम त आँथेँ,
उम्, उम्। उहुँ। ओ my God, अब यसरी बोल्न।
सामाजिक सञ्जालमा बोलेर खाइरहेको मान्छे साउनै गएपछि के गर्ने त।
ओ my God.
तर म फेरि यति बाटो छु कि होइन, त्यो बेला मैले के सोचेको थाहा छ, तिन हप्ता भएपछि आउँदैन होइन, अनि एउटा ट्रान्सलेटर ल्याउँछु भन्ने सोचेँ कि, एउटा हायरमा खोज्छु एउटा खतरा बोल्ने मान्छे, अनि आफूले बोल्ने चिज चाहिँ लेखेर दिन्छु होइन, ल बोल, उसले बोल्छ अनि म आफू रियाक्सन क्या, त्यस्तो नि सोचेँ फेरि म त।
Oh my God, दिमाग। उम्, उम्, उम्। लिपसिङ हान्ने। अयो।
अन्त त के अन्त अब केही काम त गर्नु पऱ्यो। अहिले त सामाजिक सञ्जालमै छु म होइन।
तपाईँलाई त त्यो रक्सीको एडिक्सन छुटेदेखि सोसियल मिडियाको एडिक्सन भएको छ नि।
मैले भनेँ नि त, त्यो म सोसियल मिडियामा आउनुको कारण दर्शकै हो क्या। फिल्म थिएन
सायद हुन त तपाईँलाई त्यो लतबाट बाहिर निस्किनलाई सोसियल मिडियाले पनि धेरै सपोर्ट गरिरहेछ होला कि, गर्यो होला कि?
हो नि, फिल्म खेल्दा जति पैसा आउँछ त्यो फिल्म सिद्धिने बेला 30-30 आउँछ हाम्रो। हामी त 50 लाखै हिरो होइन नि त होइन। अनि फिल्म नपाउँदा नि अब सोसियल मिडियामा लागि मोबाइल टिभी खोलेँ, अनि अहिले आएर पेजहरू पनि टन्नै खोलेको छु होइन। अब यहाँ बोल्दा पैसा आउँछ, यही ठिक छ नि मलाई। दर्शकमाझ पुग्न नि पाइयो, भ्रष्टाचारीहरूलाई खबरदारी गर्न नि पाइयो, कोही मान्छेहरू कतिलाई अन्याय अत्याचार परेको हुन्छ उनीहरूलाई सपोर्ट गर्न नि पाइयो होइन। यो ठिक छ नि। जस्तो अहिले मैले भने नि, पहिला मैले मोबाइल टिभी खोल्दा सबले युट्युब भन्थे, अहिले सबै कलाकारहरूले खोलिरहेछन्।
के भयो?
टिकटकमा म लाइभ आउँदा नि होइन, टिकटके भिखारी भन्थ्यो। चुल्टी अङ्कलले त एउटा प्रोग्रामै बनायो भिखारी नम्बर 1 भनेर मलाई होइन।
अँ, अँ।
मैले नि दरै जवाफ दिएको थिएँ, त्यो भएर आजकल चुपचाप छ। अनि जस्तै टिकटकमा पनि होइन, म आएपछि सबै कलाकार आयो क्या, टिक्न पनि नसकेको हो त।
दाइ यो
मैले जति कमाएँ, पुण्य गौतमले जति कमायो, अथवा रविचन्द ठकुरीले जति कमायो, अस्मिता जुरेलीले जति कमायो होइन, कसैले नसकेपछि छोड्या हो क्या। यो टिकटक लाइभमा नआएको ल एकजना कलाकार भन्नु त राय समाल बाहेक सबै आएछ भने
खै म चाहिँ अहिलेसम्म आएको छैन।
कलाकार भने हिरो हिरोइन सबै आएछ क्या।
ओके।
अनि जहिले पनि गाली खाने बेला म परिरहेको हुन्छु क्या।
अँ, अँ।
टिकटक लाइभमा पनि पहिला म आइदिएँ, टिकटक भिखारी ऊ भने, पछि त पैसाको लोभ जसलाई नै हुन्छ, सबै आयो क्या। तर हामी जस्तो लङ लास्टिङ टिक्न चाहिँ सकेन।
दाइ, यो फिल्डमा यत्रो वर्ष तपाईँले माया पनि पाउनु भएको छ, हुन्छ नि, मान्छेले तपाईँलाई नराम्रो पनि बनाएको छ, कुरा पनि काटेको छ, शत्रु धेरै कमाए जस्तो लाग्छ कि मित्र धेरै कमाए जस्तो लाग्छ?
मित्र मात्र छ मेरो त, शत्रु चाहिँ मैले फेसबुक, युट्युब अथवा टिकटक कमेन्ट गर्ने हुन्छ नि, ती मात्र कमाएको छु। म जाने ओपन हिँड्ने मान्छे हो कि, प्रायः म हुलमुलमा पनि मासै नलाई हिँडेर आउँछु। अस्ति बलिदान हेर्न गएको, फेरि म फिल्म हेर्न जाँदा नि मलाई त कुचुक्क परेको त्यो मल्टिप्लेक्समा हेर्न मन लाग्दैन क्या। म त फिल्म हेर्नुपछि अष्टनारायण नै हो, 1000जनाको बिचमा हेर्न पनि मजा आउँछ।
क्राउडमा।
पुरा ताली भने ताली आउँछ, सिटी आउँछ, कमेडी फिल्म छ नि हाँसो हल फुट्ने जस्तो हुन्छ होइन। अनि अस्ति अष्टनारायण गएको थिएँ बलिदान हेर्दा होइन, त्यहाँ पनि सबै त्यत्रो क्राउड छ। त्यहाँ तिनवटा फिल्म चलिरहेको थियो नि, माइतीघर हरिबहादुरको जुत्ता नि थियो। फिल्म छुट्दाखेरि होइन सबै त्यहाँ अष्टनारायण हलको आँगनमा सबै त्यहाँ थियो नि त, सबै। अब त्यहाँ मलाई त्यो तिनवटा फिल्मको हिरोहरूलाई भन्दा बढी मलाई मानिरहेको छ नि त्यहाँ। मलाई गाली गर्ने त्यो कमेन्टमा मात्रै हो क्या, त्यो झोले झाम्टीहरू हुन्। किनभने म देशको बारेमा नै बोलिरहेको हुन्छु नि त, म फिल्मको मात्र बारेमा बोल्दैन। राधिकाजी अब तपाईँ कुनै नेता भयो, तपाईँले भ्रष्टाचार गर्नुभयो, राधिका भ्रष्टाचारी हो, यो चोर हो भनेर मैले भनिदिएँ भने होइन, तपाईँको पैसावालासँग झोले झाम्टीहरू हुन्छन्, साइबर सेना हुन्छन्, अनि उनीहरूले आएर मलाई गाली गर्ने हो कि।
त्यो साइबर सेनाको
मलाई दर्शकले, म अल नेपाल घुम्छु होइन, कतिचोटि विदेश गएँ होला, कहाँ गएँ होला होइन, कहीँ अहिलेसम्म मलाई होइन तैँले गलत बोलिरहेको छस्, तैँले गलत गरिरहेको छस् अहिलेसम्म भनेको मलाई
त्यसरी चाहिँ सुन्नु परेको छैन।
छैन। मलाई फिल्मको भन्दा बढी फ्यान मेरो इन्टरभ्यूको छ मान्छेहरू। तपाईँ जतिको निडर मान्छे कोही छैन भन्छ कोही, तपाईँ हो रियल हिरो, अरू चाहिँ पर्दाको मात्र हिरो हुन्छ, अरू फिल्ममा फाइट खेल्छ, तपाईँ चाहिँ यहाँ भ्रष्टाचारी जस्तो फाइट खेल्छ भन्छ, हुन नि हो।
मान्छे 26 चोटि पुलिसले गिरफ्तार गरिसकेको मान्छे त्यो डर भनेपछि त तपाईँलाई धेरै डराइसक्यो होला नि त। हरेक चिजमा चाहिँ म जे पनि गर्न सक्छु भन्ने त्यो निडरपन चाहिँ।
होइन नि, आजकल चाहिँ डर लाग्छ। आजकल चाहिँ किनभने होइन अलिकति बढी बोल्यो भने थुनिदिन्छ नि त। आजकल चाहिँ अलिकति म त्यो भएर कम भइरहेको छु, किनभने अब लोकतन्त्र गणतन्त्र भन्छ होइन, अलिकति भ्रष्टाचारीहरूको बारेमा अलिकति बोल्दै कि होइन थुन्न बेर लाउँदैन।
ए डर लाग्छ।
ऊ भ्रष्टाचारीहरूलाई गाली गर्यो भनेर सोसियल मिडिया बन्द गर्दैन, त्यही भएर त खायो नि, त्यही भएर देख्यो नि बाउको बिहे अहिले
एक्ज्याक्टली। टिकटकरलाई नै अरेस्ट।
यो किन बन्द गरे? त्यही हो, उनीहरूलाई होइन भ्रष्टाचारको पोल खोलियो, पब्लिकहरूले गाली गर्यो, जनताहरूले, त्यो कारणले बन्द गरे हो कि यिनीहरूले। देशको बारेमा बोल्यो भने गाली खाइन्छ, अर्कै कुरामा छ।
धेरै परिवर्तन हुन जरुरी छ र होस् भन्ने कामना हामी गरौँ।
हो नि, सही सही।
र thank you so much for coming दाई। र रमाइलो कुराकानी भयो, कति कुराहरू कभरेज गर्ने त्यो एउटा कोसिस मैले पनि गरेको थिएँ र तपाईँले पनि कति मजाले कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँको घाँटीले पनि अब रेस्ट पाउँछ
मैले त बोलिरहँ जस्तो लागिरहेछ।
है। के आज तपाईँलाई जान मन लागेन क्या हो यहाँबाट?
छैन, रातभर गरिराख्ने हो कि एउटा रेकर्डै राखिदिने क्या, सबैभन्दा लामो पोडकास्ट।
र अब चाहिँ जाँदा जाँदै तपाईँलाई हामी केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। फर्स्टमै मैले लिएँ सुटकेस श्रीकेश 32 जडीबुटीयुक्त हेयर ओइल हो। तपाईँले यसको बारेमा धेरै सुन्नु पनि भएको छ, थाहा पनि पाउनु भएको छ, मलाई लाग्छ युज पनि गर्नुभएको छ होला। सो मैले धेरै बोलिनँ, अब यसको बारेमा बोल्न चाहिँ तपाईँकै जिम्मा छोड्दै मैले यो।
यो मलाई, यो मेरो घरमा पनि छ।
हजुर। ए हो?
म खासमा तेल नलाउने मान्छे हुँ होइन, म कहिले पनि तेल लाउँदिनँ। मैले अब सानो बेलामा मम्मीहरूले लगाइदियो होला आफ्नो ठाउँमा छ होइन, यो तिहारको बेलामा भाइटिकाको बेलामा पनि तेल ठ्याप ठ्याप गर्नुपर्छ भन्छ नि, म त्यो पनि लाउनु दिन्न के।
ए।
मलाई तेलको एलर्जी छ, एलर्जी त होइन, मलाई सिक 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 लाग्छ कि तेल लगाएपछि। तर यो तेल चाहिँ मैले एकचोटि लगाएको थिएँ केही महिना अगाडि। यो तेल अब होइन, अब सबलाई अब आफ्नो विचार हो होइन, मलाई चाहिँ राम्रो लाग्यो। म भने नि म तेलै नलाउने मान्छे, मैले एक बोतल पुरै सिद्धा हो, फेरि धेरै दिन टिक्दो रहेछ क्या तेल, अब सायद एक वर्षलाई फेरि पुग्ने भयो।
हो। र अर्को वर्ष फेरि तपाईँले पाइ नै हाल्नुहुनेछ है।
सिर्केश तेल मेरो लागि चाहिँ राम्रो छ होइन। नेपाली एउटा उद्यमी एउटा युवालाई होइन खुट्टा तान्ने होइन क्या, नेपालमा खुट्टा तान्ने भएर बिग्रिया हो क्या,
सपोर्ट गर्नु पर्यो।
झन् कहाँ दिने हो क्या, उम्लिन सकेको छैन भने।
तेल नै छ यो चाहिँ वार्म थेरापी ओइल हो सिल्भर सिक्सको। त्यो चाहिँ तपाईँले कपालको लागि पाउनुभयो र यो चाहिँ तपाईँको बडीको लागि हो। तपाईँको बडीको जुनसुकै पार्टमा पेन भयो, हाड जोड्ने दुख्यो, नसा च्यापियो भने पनि यसले काम गर्छ।
ए यो जहाँ लगायो नि भयो,
मजाले मसाज गर्नु होला, होल बडीमै तपाईँलाई काम गर्छ
यो जोर्नी सोर्नी जेलाई नि हुने भयो।
एकदमै। र तपाईँले
ओ दुईवटा तेल आयो।
र एकदम काम लाग्ने कुराहरू नै आइरहेछ।
यो अझै बेलुका गरेर लाउने सिर्केश, यो पनि बेलुका गरेर लाउने, अलिअलि ढाड दुखिरहेको हुन्छ, ठिक होला नि होइन, 2 घन्टा बस्दा बस्दा अलिअलि।
ठिक हुन्छ। भाउजूलाई पनि आज तपाईँले मजाले मसाज गरिदिँदा हुन्छ, कहिलेकाहीँ श्रीमतीलाई पनि गाह्रो हुन्छ भन्ने कुरा महसुस गर्नुपर्छ हो।
ए म त सधैँ गरिदिन्छु,
त्यसो भए थेरापी ओइलले अब मजाले मसाज गरिदिनु होला।
म त्यसलाई गरिदिन्छु, त्यसले मलाई गरिदिन्छ, भइहाल्यो।
वाह, त्यही हो नि त पार्टनरमा हुनुपर्ने कुरा त होइन।
अनि अझ मलाई भन्दा बढी मेरो छोरालाई काम लाग्ने रहेछ, त्यसले गेम खेलिरहेको छ नि त, अर्को पनि त्यसलै हो कि या त तेल स्पेसल हो क्या।
ए ओके, ए ओके। यो चाहिँ माइती डिसवास हो, भाँडा माझ्ने लिक्विड होइन। यो चाहिँ रिसेन्टली तपाईँको घरमा दुइटै गइसक्यो है। यो तपाईँलाई दुई चार महिना तपाईँलाई भाँडा माझ्ने डिसवास पनि किन्नु पर्दैन, डिसवास पनि किन्नु पर्दैन।
ए अस्ति जान्वी आयो भनेर उसले लगाएछ,
सो यो पनि तपाईँको लागि।
अस्ति जान्वीले लगाए यो डिसवासले मिनाले भाँडा माझ्छ, यो डिसवासले म माझ्छु।
ए ओके, बुढाबुढी पालै पालो।
धन्यवाद माइती डिसवास सिर्केश
र यो चाहिँ गमला घरको तर्फबाट एउटा प्लान्ट तपाईँको लागि, यहाँभित्र प्लान्ट छ। सो तपाईँको भर्खर नयाँ घर बनाइरहेको मान्छे, प्लान्टहरू एकदमै युजफुल हुनेवाला छ, यो पनि तपाईँको लागि।
त्यो काम लाग्छ। अब यो गमला घरको मलाई काम छ, अब एकछिन के अरे केही दिनपछि तिहारपछि
एकचोटि भिजिट पनि गर्नु होला। गमला घर युएन पार्कमा छ।
युएन पार्क
र यो चाहिँ लास्ट वान तपाईँलाई दिवा युनिसेक्स सलोनको तर्फबाट यो गिफ्ट भाउचर छ। तपाईँले त्यहाँ गएर आफूलाई गर्न मन लागेको कुनै पनि पार्लरसँग रिलेटेड सर्भिसहरू चाहिँ लिन सक्नुहुनेछ।
यो चाहिँ अरूलाई दिनुपर्ने रहेछ, किनभने म के पनि गर्दिनँ यस्तो चिज।
भाउजूलाई लिएर जाँदा नि भयो।
डिभा युनिसेक्स यो कहाँ छ यो?
काठमाडौँ मलको थर्ड फ्लोरमा छ।
ए मलाई थाहा छ डिभा युनिसेक्स पार्लर।
ओके
ए
ओके, गिफ्टहरू यति नै थिए दाइ। र अब तपाईँले दिनुभएको टाइम नै मेरो लागि चाहिँ सबसे बेस्ट गिफ्ट भएको छ आज। Thank you so much for coming. लास्टमा अब भन्नु बाँकी केही छ अडियन्सलाई?
यत्रो भनी चाहिँ कति बोल्ला भनेर होला यहाँ मान्छेहरूले होइन। त्यही हो, देशलाई माया गरौँ, देश एकदम डाँडोल बनाउन खोजिरहेछन् होइन, एकदम फेरि एकदमै यो चाहिने नचाहिने कुरामा बढी हामी लागिरहेछौँ क्या। यो सामाजिक सञ्जाल हेऱ्यो, कोहीले के भनिरहेको हुन्छ, कोहीले के भनिरहेको हुन्छ, अहिले टिओबी भन्ने एउटा आइरहेछ, के कहिले के भन्छ, कोहीले बालेन शाह फलानु एजेन्ट हो, लुसिफर हो भनेको हुन्छ, हर्क साम्पाङ बौला हो भनिदिएर हुन्छ कोहीले होइन। बालेन शाह एजेन्ट हो भने प्रमाणित गरिदिनु पऱ्यो, हामी पनि जाउँला त्यहाँ, होइन भने होइन भन्नको लागि भनिदिइरहेको छ कि हर्क साम्पाङ बौला हो भन्छ, देशको लागि जो हिँडिरहेको छ उसलाई ऊ भनिरहेको हुन्छ, कोहीले के भनिदिरहेको हुन्छ होइन, अनेकौँ छ। अनि त्यही भएर यो भ्रम नछोडिदिउँ के, भ्रम नछोडिदिउँ, भ्रमको पछि पनि नलागौँ होइन, देशको चिन्ता गरौँ, भ्रष्टाचारीहरूलाई खबरदारी गर्दै गरौँ। अहिलेको यो नवगठित यो गठित अन्तरिम सरकारसँग हाम्रो धेरै ठुलो आशा छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँलाई सम्पूर्ण नेपालीहरूले होइन आमा भनेर स्वागत गरिरहेछ होइन, सानी आमा नभनिदिनु होला, सौतिनी आमा नभनिदिनु होला होइन, सबैले सबै चिज राम्रो होस्। किनभने म किन विदेश पनि मलाई जान मन नलागे, म यो देशको बारेमा के भयो मलाई डाहा छटपट्टि हुन्छ कि, सायद अरूहरूलाई पनि हुन्छ होला होइन। त्यही देशको चिन्ता गरौँ होइन, बस्नेत परिवार किन फुट्यो भनेर चिन्ता गर्नु पर्दैन, हामी मिल्छौँ, देश फुट्नु भएन के, त्यही भन्न चाहन्छु।
ओके।
धन्यवाद, नमस्ते।
हस्,